हेलो हेलो, यहाँ ठिक छ। यहाँ ठिक छ। ल, सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ साथीहरू है। हामी सङ्गठित संस्था पीठित 5 लेभल, फिफ्थ लेभल र फोर्थ लेभलको फिडब्याक सेसनमा छौँ साथीहरू है। ल, आज हामी शनिबारको इक्जामको फिडब्याक सेसनमा छौँ, मोडल सेट 2 को है त साथीहरू। अब आज हामी अगाडि बढ्छौँ है त। ल, क्वेसन नम्बर 1 बाट अगाडि बढ्छौँ हामी। ल साथीहरू, 1 बाट अगाडि बढौँ अब। ल, अब हेर्नुहोस् त, यहाँ कम्प्युटर 1 नम्बर क्वेसन नम्बर 1 मा कम्प्युटर प्रविधि र तिनका कार्यहरू बीच जोडा मिलाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, यतापट्टि प्रविधि, उतापट्टि शब्दावली, उतापट्टि साइडमा कार्य। यसमा हार्डवेयर छ। हार्डवेयरको एकमा उतापट्टि भौतिक रूपमा छुने सकिने कम्प्युटरको भाग भनेको छ। सफ्टवेयर भनेको कम्प्युटर चलाउन दिइने सफ्टवेयर प्रोग्राम हो कि है। अनि यतापट्टि हेर्नुहोस् त, ओपनिङ सिस्टम ओएस कम्प्युटरका प्रणाली सञ्चालन गर्ने मुख्य माध्यम हो कि है। अनि सफ्टवेयर जस्तै विन्डो हो कि। कोडहरूमा एबिसिडी को आधारमा साथीहरूले करेक्ट अप्सन चुज गर्नुहोला। ल, सम्पूर्ण साथीहरूलाई नमस्कार है त। नमस्कार भन्दै यतापट्टि फर्स्ट नम्बर क्वेसनबाट अगाडि बढौँ है त। ल हेर्नुहोस् त, यो ए नम्बरको प्रश्नको एन्सर के होला साथीहरू? हेर्नुहोस् त, हार्डवेयरले के गर्छ साथीहरू भन्दा जहिले पनि भौतिक रूपमा, हेर्नुहोस् त, भौतिक ए नम्बरको ए नै भौतिक रूपमा छुन सकिने कम्प्युटरका भागहरू हुन्, यो ठिक छ आई नम्बरको। अब सफ्टवेयरले के गर्छ भने साथीहरू हेर्नुहोस् त, सफ्टवेयरले कम्प्युटर चलाउन दिने ओएस प्रोग्रामहरू चलाउने काम गर्छ है। अनि यो ओपनिङ सिस्टम ओएसले भनेको के गर्छ, कम्प्युटरका प्रणालीहरू सञ्चालन तथा सफ्टवेयर के त विन्डोमा काम गर्छ भनेको आईको आई भनेको option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। ल, अप्सन ए भन्ने साथीहरूको मिलेको छ है त। ल अगाडि बढौँ साथीहरू, अब 2 नम्बरको प्रश्नमा अगाडि बढौँ है त। त्यसो भए अब नेपालको वैदेशिक नीतिले संलग्नता नो एलिगेन्ट सम्बन्धी मुख्य सिद्धान्त केमा आधारित छ भनेको छ। एमा पञ्चशीलका सिद्धान्त, बीमा केवल व्यापारिक लाभ, सीमा सैन्य गठबन्धन, डीमा शक्ति राष्ट्रको समर्थन। एबिसिडी को आधारमा साथीहरूले यसको सही एन्सर दिनु पर्यो है त। ल यो क्वेसन नम्बर 2 को सही एन्सर के होला साथीहरू? नेपालको वैदेशिक नीतिको संलग्नता सम्बन्धी मुख्य सिद्धान्त केमा आधारित छ होला?
है। साथीहरू यो चारवटा अप्सनको अनुसार एबिसिडी भन्नु पर्यो है। ल अब हेर्नुहोस् त, यो भनेको खासमा वैदेशिक नीति भनेको छ, संलग्नता भनेको पञ्चशीलको सिद्धान्तसँग सम्बन्धित छ साथीहरू है। यो पञ्चशीलको सिद्धान्त अप्सन ए भन्ने साथीहरूको करेक्ट भएको छ है त। ल 2 नम्बरको अप्सन ए पञ्चशीलको सिद्धान्त है साथीहरू। के लाउनु भयो अस्तिको अप्सनमा साथीहरूले है। ल अगाडि बढौँ, अब 3 नम्बरको प्रश्नतिर अगाडि बढौँ। अलि छिटो छिटो गरौँ है साथीहरू, 50वटा प्रश्न छ नि त है। ल अब हेर्नुहोस् त, बैंकिङ क्षेत्रमा कि केवाइसी नो your customer, हेर्नुहोस् त प्रतिक्रिया लागू गर्नुको मुख्य उद्देश्य कुन होला भनेको छ। एमा ग्राहकको बैंकिङ खाता निशुल्क खोल्नु, बीमा सम्पत्ति शुद्धिकरण र गैर कानुनी वित्तीय कारोबार नियन्त्रण गर्नु, सीमा ऋणको ब्याजदर घटाउनु, डीमा भनेको छ निरपेक्षमा उच्च ब्याजदर दिनु। एबिसिडी को अनुसार साथीहरूले सही एन्सर दिनु होला है त। ल यो नम्बरको यति भनेर लेख्नुहोस् है साथीहरू। ल यति नम्बरको यो भनेर लेख्नु भने अझ कमेन्ट पढ्न सजिलो हुन्छ साथीहरूलाई है। ल व्यापक रूपमा साथीहरूले सेयर गर्नुहोला है त। विभिन्न ग्रुप शिक्षक सेवा, जुन शिक्षक सेवा खरिदार नासुका ग्रुपहरूमा साथीहरूले अफिसरको ग्रुपहरूमा सेयर पनि गर्नुहोला है त भन्दै यो थर्ड नम्बरको क्वेसनमा अगाडि बढौँ। ल यसको सही एन्सर के होला साथीहरू? थर्ड नम्बरको हेर्नुहोस् त, बैंकिङ क्षेत्रमा कि your customer भनेको हेर्नु त प्रतिक्रिया लागू गर्ने मुख्य भनेको सम्पत्ति शुद्धिकरण तथा हेर्नुहोस् त र गैर कानुनी के त वित्तीय कारोबार नियन्त्रण गर्नु हो खासमा। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, 3 को बी भन्ने साथीहरूको मिलेको छ है त। ल साथीहरू प्रश्न अलिक गाह्रो गाह्रै थिए है, तर ठ्याक्कै धेरै इम्पोर्टेन्टका प्रश्नहरू छन् तपाईलाई राखेका है। साथीहरूले एकचोटि हेर्नुहोला अझै। ल अब 4 नम्बरमा हेर्नुहोस् त, दाबी यहाँ एसिनेसन ए भनेको छ दाबी गर्ने। हेर्नुहोस् त एले लोकसेवा आयोगले निजामती सेवा र सङ्गठित संस्थाका पदहरूमा परिपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गरी सिफारिस गर्दछ भनेको छ। यो त ठिक छ, यो गर्दछ। अब कारण रिजनमा के छ? लोकसेवा आयोगको केन्द्रीय कार्यालय काठमाडौँको कमल पोखरीमा अवस्थित रहेको छ भनेको छ। यो पनि सही नै हो खासमा हैन। अब साथीहरूले हेर्नुहोस् त कोडको अनुसार भनेको छ, हेर्नु त के भन्ने त, अब ए र आर दुवै सही छन् तर आरले ए को सही व्याख्या गर्दैन भनेको छ एमा। बीमा के भनेको छ? ए र आर को दुवै सही छन् र आरले ए को सही व्याख्या गर्दछ भनेको छ। सीमा ए सही छ तर आरले गलत छ भनेको छ। डीमा हेर्नुहोस् त ए गलत छ तर आर सही छ भनेको छ। एबिसिडी को अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला यसको चौथो नम्बर प्रश्नमा साथीहरूले। ल यसको रिजल्ट कहिले आउँछ सर भन्नुभयो, आइसक्यो त साथीहरू। पेजमा हेर्नुहोस् त, यो अस्तिको है पेजमा पढाइ सेवाको पेजमा हेर्नुहोस् त साथीहरूले टक्कै आएको छ है। ल यो हेर्नुहोस् त यसको के होला सही एन्सर साथीहरू 4 नम्बरको। हेर्नुहोस् त यहाँ के भनेको छ? ए र आर दुवै सही छन् व्याख्या गर्दछ भनेको छ। यो त गलत भइहाल्यो, साथीहरूले बी भन्नुभयो। यो त डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको हो कि होइन, क्याटेगोरीको हो कि होइन। 4 नम्बर हेर्नुहोस् त, यो लोकसेवा आयोगको निजामती सेवा सङ्गठित संस्थाका हेर्नु त यो गर्छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय त फरक हो नि त यो त है। यो भनेको अप्सन ए दुवै सही छन् तर हेर्नु त आरले ए को व्याख्या को सही व्याख्या गर्दैन क्या खासमा है। यसरी जान्नु पर्यो। 4 को A is a correct answer. A भन्ने चाहिँ के हो त साथीहरू मिलेको छ। बी भन्ने साथीहरूले अलि हेर्नु होला, दुइटै एउटै हुन् त, फरक फरक क्याटेगोरीका पार्टहरू हुन् नि त है। त्यसो भए हामी अगाडि बढौँ है। ल त्यसो भए पाँचौँ नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको कुन संरक्षित क्षेत्र विशेष गरी एक सिङ्गे गैँडा, हेर्नुहोस् है यहाँ एक सिङ्गे गैँडा भनेको छ, एक सिङ्गे गैँडाको संरक्षणका लागि विश्वभर प्रसिद्ध छ। एमा शुक्लाफाटु राष्ट्रिय निकुञ्ज, बीमा बर्दिया राष्ट्रिय निकुञ्ज, डीमा चितवन राष्ट्रिय निकुञ्ज, डीमा के छ पर्सा राष्ट्रिय निकुञ्ज। एबिसिडी अनुसार साथीहरूले यसको सही एन्सर करेक्ट गर्नु होला है त। ल हेर्नुहोस् त यसको सही एन्सर के होला, यो कहाँ पाइन्छ होला भन्ने कुरो थाहा पाउनु पर्यो। यो खासमा यो राष्ट्रिय शुक्लाफाटु राष्ट्रिय निकुञ्जमा के पाइन्छ होला साथीहरू? बाह्र सिङ्गे पाइन्छ, बाह्र सिङ्गे है, खासमा प्रख्यात बाह्र सिङ्गे गैँड, यसमा बाह्र सिङ्गे पाइन्छ। यो बर्दिया राष्ट्रिय निकुञ्ज भनेको तराई क्षेत्रको सबैभन्दा ठुलो, तराई क्षेत्रको हेर्नुहोस् त, तराई क्षेत्रको है, तराई क्षेत्रको सबैभन्दा ठुलो, क्षेत्रको सबैभन्दा ठुलो सबैभन्दा के त भन्दा ठुलो है, ठुलो हो साथीहरू, यो ठुलो। यसमा के के पाइन्छ त साथीहरू? बाघ भालु। हेर्नुहोस् त, यो बर्दिया राष्ट्रिय निकुञ्जमा जस्तै हामीले पाइने भनेको के के होला त भन्दा बाघ भालुहरू यसमै पाइन्छन् है। अब यो पर्सा राष्ट्रिय निकुञ्ज भनेको के हो? यसमा नीलगाई भन्ने, हेर्ने, नीलगाई भन्ने पाइन्छ एउटा प्रख्यात रूपमा यसमा। अब यो एक सिँगे गैँडाको लागि भनेको चाहिँ यही हो है साथीहरू। यो चितवन राष्ट्रिय निकुञ्ज भन्ने साथीहरूको मिलेको छ, एक सिँगेको लागि यो प्रख्यात छ, एक सिँगे है, सिँगे गैँडाको लागि प्रख्यात छ, सिँगे गैँडाको लागि प्रख्यात छ। के हो त? चितवन राष्ट्रिय निकुञ्ज भन्ने साथीहरूको मिलेको छ। A option is a, C option is a correct. Chitwan राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भएको थियो है। युनेस्कोले सूचीमा राखेको, उनी विश्व सम्पदा सूचीमा राखेको सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज 1884 र 1979मा भनेर पनि कण्ठ गर्ने, यो पनि याद हुन्छ साथीहरूलाई। ल, अब 6 नम्बर प्रश्नमा अगाडि बढौँ। पृथ्वीनारायण शाहको एकीकरण अभियान सम्बन्धमा दिएका भनाइहरू अध्ययन गरी सही विकल्प के त छनौट गर्नुहोस्। एमा हेर्नु त, गोर्खा राज्यले एकीकरण अभियानका क्रममा सर्वप्रथम नुवाकोटमाथि विजय हासिल गरेको थियो। बीमा हेर्नु त, किर्तिपुरमाथि गोर्खाली फौजले पहिलो पटक्कै आक्रमणमा सहजै विजय प्राप्त गरेको थियो है। ल, डीमा हेर्नुहोस् त, आइआईमा हेर्नुहोस् त, काठमाडौँ र कान्तिपुर एउटै एउटै हो, दुइटै एउटै हो। विजय गर्दा काठमाडौँका राजा जयप्रकाश मल्ल थिए। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला है त यसको। ल भन्नु त साथीहरू, यसको करेक्ट अप्सन के होला? ल, यो नुवाकोटमाथि आक्रमण गरेको विजय ठिक छ। यो नुवाकोटमाथि विजय गरेको विक्रम सम्वत है साथीहरू 1801मा हो। 1801 असोजको 25 गते, असोजको साथीहरू 25 गते है, असोज 25, असोज 25 भन्दा नि 15 गते, असोज कति 15 गते यो विजय गरेको थियो है। यसको नेतृत्व कसले गरेको थियो? नुवाकोटको नेतृत्व भनेर सोधिन सक्छ कहिलेकाहीँ, कालु पाण्डे है। कालु के त पाण्डे, कालु पाण्डे कमान्डरले गरेका थिए है साथीहरू यसको। अब यो हेर्नुहोस् त, यो किर्तिपुरमाथि त पहिलो आक्रमण, दोस्रो आक्रमण, तेस्रो आक्रमण पछि मात्रै विजय प्राप्त गरेका थिए। अब पहिलो आक्रमण गर्ने हेर्नु त, पहिलो आक्रमण यसमाथि कान्तिपुरमाथि हेर्नुहोस् त, आक्रमण है, पहिलो आक्रमणमा कालु पाण्डेको मृत्यु भएको थियो है साथीहरू। पहिलो आक्रमण कहिले भएको थियो भन्दा विक्रम सम्वत 1814, विक्रम सम्वत 1814मा भएको थियो, 14को भाद्र 9 गते, भाद्र 9 गते भएको थियो साथीहरू। यसमा को मरेका थिए भन्दा यसमा कालु पाण्डेको मृत्यु भएको थियो। यसको नेतृत्व कालु पाण्डेले गरेका थिए, पाण्डे र सूर्य प्रताप शाह, पृथ्वीनारायण शाहका भाइ आफ्नै है। उसको दोस्रोमा चाहिँ आँखा फुटेको थियो देब्रे है। यसको नेतृत्व कसले गरेको रहेछ साथीहरू? नेतृत्व भनेर सोध्यो भने यसमा कालु पाण्डे र के त साथीहरू, कालु पाण्डे र सूर्य प्रताप शाह, सूर्य प्रताप के त प्रताप शाहले गरेका थिए, पृथ्वीनारायण शाहका आफ्नै साख्य भाइ भनौँ न, सौतानीको छोरा है। ल, अब अर्कोमा हेर्नुहोस् त, नेतृत्व गरे। अब दोस्रो आन्दोलन, दोस्रो आक्रमण भनेको कहिले होला साथीहरू? आक्रमण यसमा किर्तिपुरमाथि दोस्रो आक्रमण हेर्नुहोस् है, दोस्रो आक्रमण साथीहरू। अब दोस्रो आक्रमणमा जाउँ हामी। विक्रम सम्वत हेर्नुहोस् है साथीहरू, विक्रम सम्वत त्यहाँ त पहिलो पटकमै आक्रमण विजय प्राप्त गरेका थिए भनेको छ नि त। अब दोस्रो आक्रमण कहिले गरे होला भन्दा 1821मा है साथीहरू, 1821मा सूर्यप्रताप शाह है, सूर्यप्रताप के त प्रताप शाहद्वारा पहिलोमा मृत्यु भइहाल्यो, कालु पाण्डेको मृत्यु भयो। त्यसपछि सूर्यप्रताप शाहले के गरे, सम्हाले। उसको देब्रे आँखा यतिखेरै फुटेको थियो, देब्रे के त देब्रे आँखा के भएको थियो यतिखेर फुटेको थियो, आँखा के त फुटेको है, फुटेको भन्ने त्यहाँ इतिहासमा भेटिन्छ एकीकरण गर्दा है। त्यसो भए तेस्रो आक्रमण कहिले गर्दा साथीहरू? अनि तेस्रो आक्रमणमा के गर्दा साथीहरू, यहाँनिर लेखेँ है, यतापट्टि साइडमा यहाँनिर तेस्रो आक्रमण लेखेँ। तेस्रो के त तेस्रो आक्रमणमा विजय गरे, तेस्रो आक्रमण भनेर लेखे साथीहरू। आक्रमणमा विजय प्राप्त गरेका थिए, विजय प्राप्त गरेका थिए। यो कहिले त भन्दा विजय प्राप्त गरेको भन्दा 1822मा है, विक्रम सम्वत 1822 चैतको 3 गते, चैत्र कति गते साथीहरू? 3 गते है, चैत्र 3 गते। यसको नेतृत्व कसले गरेका थिए भन्दा वंश, यसको नेतृत्व भनेर सोध्छ कहिलेकाहीँ, नेतृत्व भने वंशीधर, वंशराज भनौँ न, सराज पाण्डे है, पाण्डे, वंशराज के त पाण्डे भनेर उसले नेतृत्व गरेका थिए। सूर्यप्रताप शाहको आँखा फुट्यो, सूर्यप्रताप शाह त्यतिखेर मृत्यु भएको थियो उसको है साथीहरू। अब हामीलाई दिमा हेर्नुहोस् त, काठमाडौँ कान्तिपुर विजय गर्दा काठमाडौँका राजा को थिए भनेको छ। काठमाडौँका राजा चाहिँ जयप्रकाश मल्ल थिए त्यतिखेर है साथीहरू। जयस्थिति मल्लको ठाउँमा यो के हो त? जयप्रकाश मल्ल थिए। जयप्रकाश के त साथीहरू? मल्ल थिए है, मल्ल थिए। त्यसो भए ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। हेर्नुहोस् त, यो पनि गलत, यो पनि गलत, यो मात्रै सही भनेको option A is a correct. Option A भन्ने साथीहरूको मिलेको छ, आई मात्र सही है। सी भन्ने साथीहरूको हेर्नुहोस् त, 6 नम्बरको सी भन्ने साथीहरूको के भएको छ? बिग्रेको छ है। ल हेर्नुहोस् त, यहाँ भनेको छ नि किर्तिपुरमाथि नेपाली फौजले पहिलो पटकमै आक्रमण विजय प्राप्त गरेकै होइनन्, तेस्रो पटकमा हो है साथीहरू। यो करेक्ट अप्सन छ, विजय प्राप्त गरेको। काठमाडौँका कान्तिपुरका राजा को थिए त? जयप्रकाश नभइकन को थिए? जयप्रकाश मल्ल थिए, जयस्थिति मल्ल होइन। A option is a correct. C भन्ने साथीहरूको बिग्रेको छ। बी भन्नुभयो है, बी भन्ने साथीहरूको बिग्रियो, ए भन्ने साथीहरूको करेक्ट छ है। ल यति कुरो भयो भने त भइहाल्यो है। ल क्वेसन नम्बर 7 तिर अगाडि बढौँ है। ल G20 सङ्गठनका हालै आधिकारिक रूपमा स्थायी सदस्य बनेको अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठन कुन हो भनेको छ। एमा सार्क भनेको छ, बीमा अफ्रिकन युनियन भनेको छ, सीमा भनेको छ आसियान भनेको छ, अर्को डीमा युरोपेली सङ्घ भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल ए हो भन्नुभयो साथीहरूले है, ए भन्ने साथीहरू पहिले नै चिप्लिसक्नुभयो। अब अगाडि बढ्नु साथीहरू है। ल अलिकति यो G7 सम्बन्धी यो G20 भनेको के हो त हेर्नुहोस् त। G20, यो G20 मा पर्ने देशहरू जम्मा सदस्य देशहरू 21 वटा छन् अहिले, 21 वटा छन् है साथीहरू, याद गर्नु पर्यो, 21 वटा छन्। त्यसमा पनि अहिले सदस्य पछिल्लो समय हेर्नुहोस् त, अहिले पछिल्लो समय आधिकारिक रूपमा G20 मा आएको भनेको अन्तर्राष्ट्रिय भनेको यो अफ्रिकन के हो त? अफ्रिकन युनियन हो खासमा, युनियन। अब यो भन्दा अगाडिको चाहिँ युरोपेली सङ्घ पनि यो पनि छ है साथीहरू, युरोपेली युनियन सङ्घ पनि छ, तर यसको करेक्ट अप्सन के हो त? अप्सन बी अफ्रिकन युनियन हो है। यो युरोपियन युनियन युरोपेली सङ्घ पनि हो। यसभित्र अब एउटा टेक्निक लगाइने हेर्नुहोस् है, ट्रिकमा कसरी कण्ठ गर्ने G7 का राष्ट्रहरू। अब ट्रिकमा अलिकति लामो छ साथीहरूले हेर्नु पर्यो है, यो ट्रिकमा हेर्नु पर्यो साथीहरूले। अब यो ट्रिकमा मैले कसरी बनाउँछु भने हेर्नुहोस् त, गुरु GURU गुरु है, गुरुजी भनेर याद गर, जी गुरुजी JIG गुरुजी भनेको कतिवटा हेर्नुहोस् त। अब यहाँनिर GU भनेको जर्मनी भनेको यो जर्मनी GU Germany है, RU भनेको हेर्नुहोस् है, यसलाई यसरी छुट्याएको छ, RU भनेको रुस भनेको है साथीहरू, रुस भनेको हेर्नुहोस् है, रुस भनेको जी भनेको JI भनेको जापान भनेको है साथीहरू, जापान भनेको इङ्ग्लिसमा पनि लेखेँ मैले, जापान भनेको। अब गुरुजी यसरी जापान जा, त्यसपछि सियासे खेल्न जा, सियासेमा जा है, कहाँ जा त गुरुजी सियासेमा जा। सी भनेको के हो साथीहरू भन्दा सी भनेको हामीलाई यो क्यानाडा हो, यो क्यानाडा हो, क्यानाडा हो। यो हेर्नुहोस् त, यो भनेको हाम्रो के हो त भन्दा साउदी हो, साउदी अरेबिया है, साउदी अरब। अनि यो ए भनेको के हो त साथीहरू? ए भनेको अमेरिका हो, अमेरिका। कतिवटा देशहरू आइसके हेर्नु त साथीहरू, यहाँ जम्मा यता तिनवटा यता तिनवटा छवटा भए जम्मा 21वटा हुन्। अब यसरी कण्ठ गर्ने, गुरुजी सियासे जा, त्यसपछि कहाँ जा त, त्यसपछि कहाँ जा त साथीहरू, अलिकति लामो छ, त्यसपछि कहाँ जा, FAMIS फेमसमा जा है। त्यसपछि यो भनेको फ्रान्स, यो भनेको फ्रान्स, अनि अर्को हेर्नुहोस् त, यो भनेको फ्रान्स, यो भनेको अर्जेन्टिना, अर्जेन्टिना है, अर्जेन्टिना। त्यसपछि यहाँ भनेको के हो? मेक्सिको, मेक्सिको। यो आई भनेको इन्डोनेसिया, इन्डोनेसिया, I भनेको इन्डोनेसिया रहेछ साथीहरू। यो एस भनेको के होला साथीहरू? यो एस भनेको दक्षिण के होला साथीहरू? दक्षिण कोरिया, दक्षिण के त कोरिया है, दक्षिण कोरिया।
दक्षिण कोरिया हो। यसरी याद गर्ने। कतिवटा भयो हेर्नुहोस् त, यहाँ 6वटा गइसके, यतापट्टि 7 8 9 10 11वटा गइसके। अब बाँकी रहे कतिवटा साथीहरू? यसरी कण्ठ गर्नुपर्छ। अलिकति लामो छ है, धेरै लामो छ, 21वटा बनाउँदा अलिकति धेरै लामो हुन्छ। अब हेर्नुहोस् त, अब युरोपेली यति गइसक्यो। अब युरोपेली के त? युरोपेली सङ्घमा छन् है साथीहरू। यसमा युरोपेली सङ्घमा कतिवटा देशहरू छन् भन्दा आई हेर्नुहोस् त, आइएबिसी आइएबिसी सियु भनेर कण्ठ हेर्नु त, आइएबिसी, अब बिसी बिसी आइसकेपछि सियु, आइएबिसी यो चाहिँ कट है यु, अनि सियुएसटी भनेर याद गर्ने। अब हेर्नुहोस् त कतिवटा भए त्यहाँनिर सक्यो। अब यो आई भनेको के होला साथीहरू? यो आई भनेको इटली हो, इटली हो। यो ए भनेको के होला साथीहरू भन्ने कुरो थाहा होला साथीहरूलाई, अस्ट्रेलिया हो, अस्ट्रेलिया है साथीहरू, यो अस्ट्रेलिया हो। अनि अर्को के होला साथीहरू हेर्नुहोस् त, यतापट्टि यो बी भनेको के होला भन्ने कुरा थाहा छ नि त साथीहरूलाई। यो बी भनेको के होला साथीहरू? यो बी भनेको ब्राजिल, ब्राजिल है, यो बी भनेको ब्राजिल। यो सी भनेको चीन है, यो सी भनेको चीन, यु भनेको युनाइटेड स्टेट, युके भनेको है, युकेएस भनेको के हो? दक्षिण, हेर्नुहोस् त, दक्षिण अफ्रिका हो। दक्षिण के हो त साथीहरू? दक्षिण अफ्रिका हो, अफ्रिका हो है, दक्षिण अफ्रिका हो। टी भनेको के हो त? टर्की हो। टी भनेको के हो त? टर्की हो साथीहरू। यसरी जान्ने। अनि युरोपेली महासङ्घ एउटा आफैमा के छ हेर्नुहोस् त, एउटा युरोपेली के त? युरोपेली के त? पेली सङ्घ छँदैछ है, सङ्घ छँदैछ। अर्को लास्टमा दुईमा के रहेछ त? अर्को अफ्रिकन के रहेछ? अफ्रिकन के त? युनियन रहेछ, युनियन, युनियन है साथीहरू। 21वटा गरेर यसरी छुट्याउनु पर्यो। अप्सन बी हेर्नुहोस् त, option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल यति लामो लेखेँ साथीहरू, हेर्नुहोस् है, यसरी याद गर्नु पर्यो है यो कुरालाई। ल अगाडि बढौँ। त्यसो भए 8औं नम्बर प्रश्न, वातावरणीय महासन्धिलाई तिनको विषय र विषय क्षेत्रसँग जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। महासन्धि उतापट्टि विषय क्षेत्र बेसल महासन्धि भनेको छ। अर्को हेर्नु त भियना महासन्धि भनेको सिटिइएन भनेको छ, सिटिइएस भनेको छ। हेर्नु त महासन्धि भनेको छ। अब एबिसिडी 1 2 3 अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु पर्यो है त। ल 8औं नम्बर प्रश्नको एन्सर के होला साथीहरू? त्यसो भए भन्नु पर्यो साथीहरूले है। ल 8 नम्बरको प्रश्न हेर्नु त साथीहरू, ए नम्बरको बेसल महासन्धि भनेको यो घातक के त फोहोरको ओसार पसार नियन्त्रण गर्नको लागि गरिन्छ है, घातकको लागि। अब ए को यहाँ फर्स्टमा ए को 2 भनेको कहाँ छ हेर्नुहोस् त, ए को 2 यहाँ छैन, यसमा पनि छैन, यो पनि क्यान्सल कट, यो पनि क्यान्सल कट, दुईटा छ। अब यसमा भनेको हेर्नुहोस् त बी को 1 भनेर हेर्नु त, बी को 1 भनेको यो भियना महासन्धि भनेको ओजोन तह संरक्षण भनेको बी को 3 भनेको यो पनि क्रस भयो, यो ए को डी को सही एन्सर। त्यसो भए हेर्नु त सिटिइएस भनेको के रहेछ? सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको व्यापार भनेको option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ है। ए भन्नुभयो साथीहरूले, कसरी ए भन्नुभयो है, बी भन्नुभयो, फेरि सी भन्नुभयो, जे पाए त्यही भन्नुहुन्छ है साथीहरू। डी हो, डी चाहिँ the correct answer है साथीहरू। ल करेक्ट एन्सर भन्नु पर्यो है साथीहरू। ल डी चाहिँ के रहेछ साथीहरू? एन्सर करेक्ट रहेछ। अगाडि बढौँ है। ल 9 नम्बरको प्रश्नमा भोटाङ हेर्नुहोस् त, भोटाङ भोटिया जाति नेपालको कुन भौगोलिक क्षेत्रमा मुख्य रूपमा बसोबास गर्दछन् भनेको छ। एमा तराई क्षेत्र, बीमा भित्री मधेस, सीमा हिमाली क्षेत्र, डीमा पहाडी मध्य भाग भनेको छ। एबिसिडी को अप्सन के होला साथीहरू? करेक्ट अप्सन छुट्याउनु पर्यो है यसको। ल यसको के होला त साथीहरू हेर्नुहोस् त, यो भोटाङ भोटिया भनेको यो शेर्पा जस्तै जस्तै टाइपको मान्छे हुन् है, यो शेर्पा जस्तो मेल खाने जातिहरू हुन् खासमा। तर यी कहाँ बस्छन् भन्दा हामीलाई सिधै हान्दा भयो हिमाली क्षेत्रमा बस्छन् भनेको option C is a correct answer है। शेर्पा शेर्पा टाइपलाई याद गर्ने। त्यसो भए के गर्ने त? हिमाली क्षेत्र is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन सी भन्ने साथीहरूको मिलेको छ है साथीहरू। ल अगाडि बढ्दा हुन्छ साथीहरू, यहाँसम्म ठिक छ। ल एकदम हाँसिरहनुहोस् है, कुल हुनु पर्यो नि त साथीहरू है। ल अगाडि बढौँ त्यसो भए। ल 10औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको जलस्रोत र जलधार क्षेत्र सम्बन्धित दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। आईमा हेर्नुहोस् त, नेपालको भूबनोट अनुसार पूर्व पश्चिम बग्ने तीन प्रमुख नदीहरू प्रणाली अनुसार कोशी, गण्डकी र कर्णाली हुन्। यो करेक्ट छ, यो करेक्ट छ अप्सन है साथीहरू। अब यसमा भनेको छ करेक्ट छ, यो अप्सन करेक्ट छ। अब हामीलाई हेर्नुहोस् त, यो नेपालमा कुल जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट अनुमान गरिएको छ, यो पनि ठिक छ, हरिमान श्रेष्ठद्वारा है, यो पनि ठिक छ। अब हामीले नेपालको सबभन्दा गहिरो नदी सेती हो भनेको छ, यो इन्टु छ भन्ने कुरो देखिहाल्यो। यो चाहिँ के त सेती नभइकन के हो त, यो गहिरो नदी नारायणी भन्छौँ हामीले है, नारायणी भन्छौँ यसलाई। खासमा गहिरो नदी भनेको नारायणी भनेकै गण्डकी हो। गण्डकी के हो त, गण्डकीलाई के त नारायणी भनिन्छ है, नारायणी नदी हो खासमा गहिरो। यही कुरो मात्रै गलत छ। अप्सन के रहेछ साथीहरू हेर्नुहोस् त, भनाइ आई र आइआई मात्र सही भनेको option C is a correct, option C भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन सी भन्ने साथीहरूको मिलेको छ। ल अगाडि बढौँ साथीहरू अब नेक्स्ट क्वेसनमा है। ल ल हेर्नुहोस् त, हाम्रो लोकसेवा, शिक्षक सेवा आयोग र खरिदार, नासु, त्यसै गरी है साथीहरू अरू जुनसुकैमा साथीहरूको जीके सिलेबसमा जीके छ त्यसलाई सम्पूर्ण साथीहरूलाई यो फिडब्याकले धेरै काम गर्छ है साथीहरू। सम्पूर्ण साथीहरूलाई जीके जुन जुनको सिलेबसमा छ त्यसको साथीहरूलाई धेरै नै काम गर्छ, याद गर्नुहोस् है, पढ्नु पर्यो साथीहरू अलि। ल अगाडि बढौँ त्यसो भए। ल अब नेपालमा सञ्चालित नेपाल राष्ट्र ब्याङ्कले मुद्रा स्फीति हेर्नुहोस् त नियन्त्रण गर्न कुन नीति जारी गर्दछ भनेको छ। एमा राजस्व नीति, बीमा मौद्रिक नीति, सीमा औद्योगिक नीति, डीमा वाणिज्य नीति। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। ल यसको करेक्ट अप्सन भन्नु त साथीहरू 11 को है साथीहरू। यहाँ हेर्नुहोस् त, मुद्रा भनेको छ, मुद्रा स्फीति भनेपछि त मौद्रिकतिर जानु पर्यो, अरू हान्दै नहान्ने मौद्रिकतिर जाने, यसरी मौद्रिक नीति B is a correct answer, 11 को बी। मुद्रा भन्ने बित्तिकै त मौद्रिक नीति भनेर याद गर्ने साथीहरू। अब म 12औं नम्बर प्रश्नतिर अगाडि बढेँ है। प्रविधि र सञ्चार सम्बन्धी दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। इन्टरनेटमा डाटा आदान प्रदान गर्न TCP/IP प्रोटोकलको प्रयोग हुन्छ। आइआईमा कम्प्युटरमा अस्थायी डाटा भण्डारण गर्न ऱ्याम, हेर्नुहोस् त ऱ्यामको प्रयोग गरिन्छ। अर्को आइआईमा साइबर अपराध, साइबर क्राइम नियन्त्रण गर्न नेपालमा छुट्टै कानुन बनेको छैन भनेको छ। ए माथिका दिएका भनाइहरू आधार सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल भन्नुहोस् त साथी, यसको करेक्ट अप्सन के हुन्छ? ल 12औं नम्बर प्रश्नको करेक्ट अप्सन भन्नु पर्यो है। ल हेर्नुहोस् त, यो साइबर अपराध क्राइम चाहिँ नेपालमा छुट्टै कानुन बनेको छैन भनेको छ, यो बनेको छ, यो इन्टु छ है। अब यसको हामीलाई हेर्नुहोस् त 12 नम्बरको हामीलाई अप्सन सी, यो आई ठिक छ, आइआई सही, हेर्नु त आई र आइआई सही छ भनेको छ। यो दुईटा डाटा भण्डारण गर्ने त्यही हो, ऱ्यामले काम गर्छ भनेपछि option C is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ। पूजाजी बी भन्नुभयो, पर्मिलाजीले, कोपिलाजीले सी भन्नुभयो है त। ल सुबुजीले सी भन्नुभयो, सुबुजी हराउनु भएको थियो नि त आज धेरै है, धेरै पछि आउनुभयो नि त है। ल पर्मिला राईजीले पनि सी भन्नुभयो, अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् है। Option C is a correct, B भन्नुभयो फेरि यो सुरजजी कुँवरजीले, अनिसजीले बी भन्नुभयो। अप्सन सी भन्ने साथीहरूको करेक्ट छ है साथीहरू। ल अप्सन सी चाहिँ के रहेछ साथीहरू, करेक्ट रहेछ। ल ल अगाडि बढौँ। ल 13 नम्बरको प्रश्न, नेपालको सङ्घीय बजेट चालु खर्च भन्नाले कस्तो खर्चलाई बुझाउँछ भनेको छ। एमा पुँजी निर्माण र मेसिनरी खरिद खर्च, बीमा प्रशासनिक तलब भत्ता ब्याज भुक्तानी जस्ता दैनिक कार्यमा सञ्चालन गर्न, सीमा वैदेशिक ऋणको सामा फिर्ता गर्न, डीमा नयाँ उद्योग स्थापना वा खर्च गर्न। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला 13 नम्बरको है साथीहरू। 13 नम्बरको प्रश्नको एन्सर भन्नुभयो है साथीहरू। नेपालको सङ्घीय चालु खर्च भन्नाले कस्तो खर्चलाई बुझाउँछ साथीहरू? यस्ता प्रश्नहरू धेरै अप्ठ्यारा तर गाह्रो हुन सक्छन्, तर इक्जाममा पनि फस्ने चान्सका क्वेसनहरू हुने, प्री टेस्टको इक्जाममा एकदमै महत्त्वपूर्ण क्वेसन है टाइपका। ल 13 नम्बरको साथीहरू हेर्नुहोस् त, यो नेपालको चालु खर्चले हेर्नुहोस् त, प्रशासनिक तलब भत्ता ब्याज भुक्तानी जस्ता दैनिक कार्य सञ्चालन खर्चमा के त जोड दिएको हुन्छ। त्यसो भएर option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन बी भन्नुभयो साथीहरूले, अप्सन बी भन्ने साथीहरूको मिलेको छ। केबी बस्नेतजीले भन्नुभयो, अस्मिताजीले भन्नुभयो, कल्पनाजीले, सुबुजीले भन्नुभयो, लङ अप्सन भन्नुभयो। जहिले लङ अप्सनमा आउँछ नि त, कहिलेकाहीँ त आउँछ, कहिलेकाहीँ गाह्रो हुन्छ है। लङ अप्सनमा यति मात्रै थियो होला क्वेसन है। ल अगाडि बढौँ। त्यसो भए प्राचीन मध्यकालीन अड्डा र तिनका कार्यबीच जोडा मिलाउनुहोस् भनेको छ। अड्डा निकाय प्रमुख कार्य, यतापट्टि कौशी तोसाखाना भनेको छ, बीमा मुसीखाना, डीमा छेबर्डेल, के त लिच्छवी काल भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल यसको के होला साथीहरू, 14 नम्बरको प्रश्नको एन्सर हेर्नुहोस् त। अब यो कौशी तोसाखाना भनेको हेर्नुहोस् त, तोसाखाना भनेको सरकारी खर्च तथा जिन्सी हिसाब किताब गर्ने, हिसाब राख्ने है, जिन्सी हिसाब राख्ने। अब अर्को मुसीखाना भनेको के होला साथीहरू भन्दा वैदेशिक मामिला र शिष्टाचार है मिलाउने। अर्को भनेको यो छेबरडेल भनेको चाहिँ हेर्नु त लिच्छवी कालमा निर्माण तथा भवन सम्बन्धी काम गर्ने भनेको कुन अप्सन करेक्ट छ भन्दा एको दुई भएको अप्सन काहीँ पनि छैन। यस यो इन्टु यो पनि इन्टु भन्ने। अर्को मुसीखाना भनेको हेर्नुहोस् त वैदेशिक एक भनेपछि यहाँ छँदै छैन। Option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ है। यो 14 नम्बर प्रश्नको एन्सर अप्सन ए रहेछ साथीहरू है। ल डी भन्ने साथीहरूको बिग्रियो, सुसीता अधिकारीजी बिग्रियो है तपाईँको, सच्याउनु होला। ल option A is a correct answer. ल है साथीहरू 14 नम्बर प्रश्नको। अब 15 नम्बर प्रश्नमा अगाडि बढौँ। आर्टिफिसियल इन्टेलिजेन्स एआई को क्षेत्रमा काम गर्ने मेसिन वा प्रणालीको मुख्य विशेषता कुन हो भनेको छ। ए अप्सनमा मानव जस्तै सिक्ने, तर्क गर्ने र निर्णय लिने क्षमता, बीमा केवल तथ्याङ्क टाइप गर्नु, सीमा विद्युतीय बचत गर्नु, डीमा केवल प्रिन्ट गर्नु मात्रै हो त होइन होला। 15 नम्बरको प्रश्नको सही एन्सर साथीहरूले दिनु पर्यो है त। ल 14को ए is a correct भन्नुभयो एकदम साथीहरू, 14को ए नै हो एन्सर। अब 15 नम्बरको प्रश्नको साथीहरूले यसको करेक्ट अप्सन हेर्नुहोस् त। यो एआईले मानव जस्तै सिक्ने, तर्क गर्ने, निर्णय लिने क्षमता राख्छ भनेपछि अप्सन ए नै करेक्ट एन्सर, अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। ल 15 नम्बरको अप्सन ए। ल बुझ्नुभयो साथीहरू। ल अगाडि बढौँ। त्यसो भए 16 नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको संविधान अनुसार मौलिक हक र कर्तव्य सम्बन्धी दिएका भनाइहरू अध्ययन गर्नुहोस् भनेको छ। आईमा संविधान अनुसार प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेको छ। यो स्वच्छ वातावरणको हक हुनेछ भनेको धारा 30 मा व्यवस्था गरिएको छ साथीहरू, धारा 30 मा व्यवस्था गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसअनुसार के त स्वच्छ वातावरण बाँच्न पाउने हकको व्यवस्था गरिएको छ, यो ठिक छ है। संविधानको धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ, यो पनि ठिक छ। रासम रासा भनेर याद गर्ने चारवटा है साथीहरू। मौलिक हक हनन भएमा नागरिकले हनन, मौलिक हकको हनन भन्यो भने, मौलिक हक हेर्नुहोस् है, मौलिक हकको हनन भन्यो भने, मौलिक हक के त हनन भन्यो भने साथीहरू, हनन भन्यो भने है, हनन भन्यो भने धारा कतिमा होला त साथीहरू? 46 है। धारा 46मा, धारा 46मा यो सर्वोच्च अदालत सम्बन्धी व्यवस्था भनेको फेरि रिट भनेको 133मा, 100 कति साथीहरू 33 धारामा व्यवस्था गरिएको छ। संविधान के त सर्वोच्च अदालतको निवेदन दिन पाउने व्यवस्था छैन भनेको छ। निवेदन दिने व्यवस्था छैन भनेपछि साथीहरूले हेर्नुहोस् त यो गलत भइहाल्यो। त्यसो भए आई र आइआई सही भन्ने अप्सन कतिमा छ? अप्सन सीमा छ है साथीहरू। Option C is a correct answer. 16 नम्बरको प्रश्नको अप्सन सी रहेछ है साथीहरू। ल यति कुरा व्यवस्था गर्ने है साथीहरूले। चारवटा नागरिकका कर्तव्यहरू छ, रासम रासा भनेर, रासम रासा है। ल याद गर्नु साथीहरूले। अगाडि बढौँ। त्यसो भए 17 नम्बर प्रश्नको मानव शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने अङ्ग कुन हो भनेको छ। एमा कलेजो, बीमा प्यान्क्रियाज, सीमा थाइरोइड, अर्को डीमा पित्त थैली भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको 17 नम्बरको प्रश्नको एन्सर दिनु पर्यो है। ल 17 नम्बरको प्रश्नको एन्सरको के हुन्छ साथीहरू, यसको कमीले के हुन्छ भनेको छ। ल हेर्नुहोस् त, यो खासमा यो मानव शरीरमा इन्सुलिनको उत्पादनको कमीले चाहिँ हुने भनेको प्यान्क्रियाज हो। खासमा यसको कमी भयो भने, इन्सुलिनको कमी भयो भने चाहिँ फेरि मधुमेह लाग्छ है। यसको कमी भयो भने हेर्नुहोस् है, यसको कमी भयो भने, यसको इन्सुलिनको कमी भयो भने फेरि डायबिटिज हुन्छ, मधुमेह हुन्छ है साथीहरू। फेरि याद गर्नु पर्यो त्यो कुरो, डायबिटिज हुन्छ। फेरि यसको चाहिँ के त उत्पादन अङ्ग गर्ने चाहिँ प्यान्क्रियाज हो है साथीहरू। Option B is a correct answer. कमी भयो भने चाहिँ मधुमेह डायबिटिज हुन्छ है साथीहरू, याद गर्नु पर्यो। ल ल pancreas is a correct answer है। ल त्यसो भए हामी 18 नम्बर प्रश्नमा अगाडि बढौँ। राष्ट्रिय गौरवका आयोजना र तिनका मुख्य भौगोलिक भौतिक विशेषताहरूबीच जोडा मिलाई सही कोड छनौट गर्नुहोस्। आयोजना मुख्य विशेषता र पहिचान भनेको छ। रानी जमरा कलरिया सिँचाइ आयोजना भनेको छ। बीमा हेर्नुहोस् त मध्य पहाडी राजमार्ग, बीमा बबई सिँचाइ आयोजना, उतापट्टि हेर्नुहोस् त पूर्व पश्चिम जोड्ने 18-79 किलोमिटर लम्बाइ र पुष्पलाल राजमार्ग नामकरण गरिएको, कर्णाली नदीको पानी फर्काएर कैलालीमा जिल्लामा सिँचाइ सुविधा गरिएको, तिनमा दाङ उपत्यकामा सिँचाइका लागि बबई नदीबाट निर्माण गरिएको। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल यसको भन्नु त साथीहरू 18 नम्बर प्रश्नको एन्सर के हुन्छ होला साथीहरूले करेक्ट अप्सन भन्नु पर्यो है। ल हेर्नुहोस् त, यो रानी जमरा कलरिया सिँचाइ आयोजना भनेको कर्णाली नदीको पानी फर्काएर कैलाली जिल्लामा सिँचाइ गरिएको हो खासमा यसमा है। अर्को हेर्नुहोस् त, यो मध्य पहाडी राजमार्ग भनेको त खालि पुष्पलालतिर जाने पूर्व पश्चिम राजमार्ग हो है, पूर्व पश्चिम पुष्पलाल नामकरण राखिएको छ। बबई सिँचाइ आयोजना भनेको दाङ जिल्लामा अवस्थित छ है, उपत्यकामा सिँचाइका लागि बबई सिँचाइ बाँध गरिएको छ। अब हेर्नुहोस् त, ए को 2 भनेको ए को 2 यहाँ छ, ए को 2 यहाँ छ, यो र यो अप्सन कट भयो। अर्को बी को 1 भनेको बी को 1 त्यसमा पनि छैन, यो पनि कट भनेको option A is a correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। ल सुरजजी बी भन्नुभयो है, यसलाई सच्याउनु होला है, option A is a correct answer. ल अगाडि बढौँ त्यसो भए 19 नम्बर प्रश्नतिर अगाडि बढौँ साथीहरू। कुनै देशको जनसङ्ख्या बनावटमा सक्रिय जनसङ्ख्या एक्टिभ पपुलेसन भन्नाले सामान्यतया कुन उमेरको समूहको व्यक्तिलाई बुझाउँदछ? एमा 15 देखि 59 वर्ष, बीमा हेर्नुहोस् त 15 देखि 64 वर्ष, सीमा 18 देखि 60 वर्ष, डीमा 10 देखि 49 वर्ष। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल 19औं नम्बर प्रश्नको एन्सर के हुन्छ साथीहरू? ल ल हेर्नुहोस् त, 15 देखि 59 वर्ष हो कि 15 देखि 64 वर्ष हो कि अनि 18 देखि 60 वर्ष हो कि 10 देखि 49 वर्ष हो? साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् है त। ल 19 नम्बरको साथीहरू यो 15 देखि 64 वर्ष हो खासमा यसको है। सामान्यतया उमेर सक्रिय जनसङ्ख्या भनेको 15 देखि कति 64 वर्ष हो। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है, अप्सन बी भन्ने साथीहरूको मिलेको छ है त। ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ। ल त्यसो भए अगाडि बढौँ है 19 नम्बरको। ल अब 20औं नम्बर प्रश्नमा अगाडि बढौँ। विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आइमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफलाई ब्रेटन वुड्स जुम्ल्याहा, हेर्नु त ब्रेटन वुड्स जुम्ल्याहा भनिन्छ। दुईमा कुनै दुवै अन्तर्राष्ट्रिय वित्तीय संस्थाको केन्द्रीय मुख्यालय संयुक्त राज्य अमेरिकामा वासिङटन डिसीमा रहेको छ, यो पनि ठिक छ। अब हेर्नुहोस् त नेपालमा सन् 1961 सेप्टेम्बर 6 मा अनौपचारिक रूपमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा आइएमएफ को सदस्य बनेको हो, यो पनि ठिक छ। साथीहरू यसको करेक्ट अप्सन माथि दिएका कथनहरू आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। 20औं नम्बर प्रश्नको एन्सर के होला साथीहरू? ल हेर्नुहोस् त, विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको थियो होला साथीहरू? यसको है विश्व ब्याङ्कको भनेको 1900 कति त साथीहरू 1944मा कहाँनिर? अमेरिकाको है, अमेरिकाको न्यू के त न्यू ह्याम्पसायरमा भएको थियो है। ल अब दुवै अन्तर्राष्ट्रिय वित्तीय संस्थाका केन्द्रीय मुख्यालय वासिङटन डिसीमै रहेको छ, यो ठिक छ, यो पनि ठिक छ है साथीहरू। अब लास्टको यो हेर्नुहोस् त, यो माथिको कथनमा यो कहिले हो, नेपाली डेट पनि कहिलेकाहीँ सोधिन सक्छ साथीहरूलाई। यो विक्रम सम्वत कति हो साथीहरू? 1961 त्यहीँ आइहाल्यो, 2000 कति 18 भाद्रको साथीहरू, भाद्र कति गते त 21 गते है, नेपाली डेट सोधिन सक्छ, यसलाई उल्टा गरेर राख्नु होला। त्यसो भए हाम्रो यसको अप्सन के रहेछ साथीहरू? तिनटै ठिक भनेपछि के रहेछ? सबै कथनहरू ठिक भनेको option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ, सबै ठिक भन्ने साथीहरूको मिलेको छ है। ल अगाडि बढौँ साथीहरू है। त्यसो भए 21औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। ल 21औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। ल साथीहरूले लोकसेवा आयोगको शिक्षक सेवा आयोग प्री टेस्ट लगायतका अन्य लोकसेवा आयोगका जुन जुनमा साथीहरूलाई लोकसेवा आयोगको जीके छ सिलेबसमा, साथीहरूलाई यो फिडब्याकले धेरै काम गर्छ। र हाम्रो हेर्नु त लोकसेवा आयोग अन्तर्गत प्री टेस्ट विशेष अनलाइन कक्षा धमाधम भइरहेको साथीहरू, तपाईँहरूले यथाशीघ्र छिटो यो तलको नम्बरमा यो वाट्सएप एन्ड के त वाट्सएप र कल गर्नुहोला। विशेष अफर भनेको 3 दिनका लागि मात्र छ अब साथीहरू, धेरै दिन छैन। चौथो तहको लागि 1500, पाँचौँ तहको लागि 2000, छैटौँ र सातौँ तहको लागि 4000 गरी हाम्रो यसरी फी स्ट्रक्चर छुट्याइएको छ साथीहरू। पढाउने सरहरू उहाँहरू हुनुहुन्छ, साथीहरूले एकचोटि पढाइ सेवामा सम्पर्क गर्नुहोला है भन्दै अगाडि बढौँ। त्यसो भए ल 21औं नम्बर प्रश्नमा नेवारी समुदायमा गुठी प्रथा मुख्य सामाजिक र सांस्कृतिक उद्देश्य हो भनेको छ। एमा व्यापारिक कारोबार सञ्चालन गर्नु, बीमा सामूहिक धार्मिक र सांस्कृतिक परम्परा तथा सामाजिक कार्यको सञ्चालन र संरक्षण गर्नु, सीमा कर असुली गर्नु, डीमा राजनीतिक नेतृत्व छनौट गर्नु भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला है। 21औं नम्बर प्रश्नमा 21औं नम्बर प्रश्नको एन्सर के होला साथीहरू? ल हेर्नुहोस् त, सामूहिक यसमा नेवारी जातिले सामूहिक के त धार्मिक सांस्कृतिक परम्परा र सञ्चालन संरक्षण गर्छन्। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल 21औं नम्बर प्रश्नको अप्सन बी है साथीहरू। ल अगाडि बढौँ। त्यसो भए 22औं नम्बर प्रश्नमा अगाडि बढौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्था र तिनका प्रमुख उद्देश्य बीच जोडा मिलाउनुहोस् भनेको छ। एकमा संस्था, बीमा प्रमुख उद्देश्य भनेको छ, युएनइपी भनेको छ, युएनएचसिआर, अर्को युएनआइसिइएफ भनेको छ। अब यतापट्टि वातावरण संरक्षण तथा सहजीकरण, बीमा शरणार्थी सम्बन्धी सहायता, अनि अर्को तिनमा बाल अधिकार तथा बालबालिका कल्याण। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन कोडबाट छनौट गर्नुहोस् है। ल 22औं नम्बर प्रश्नको के हुन्छ साथीहरू, यो जोडा मिलाउनुहोस् है साथीहरूले। यसको करेक्ट अप्सन भन्नु त साथीहरूले छिटो छिटो चाँडो है। ल 21औं नम्बर 22औं नम्बर प्रश्नको एन्सर के हुन्छ साथीहरू? ल अब हेर्नुहोस् त, युएनइपी भनेको शरणार्थी सम्बन्धी हो, खासमा सम्बन्धी सहायता गर्छ है, शरणार्थी सम्बन्धी सहायता गर्छ यसले। एको यस्तो गरिदियो, एको शरणार्थी सम्बन्धी सहायता भन्नु भन्दा पनि यहाँ अलिकति थोरै है। एले भनेको हेर्नुहोस् है, एले युएनइपीले भनेको, युएनइपी भनेको हेर्नुहोस् है साथीहरू, वातावरण संरक्षण तथा वातावरण संरक्षणमा काम गर्ने हो खासमा है। युएनइपी भनेको वातावरण संरक्षण तथा सहजीकरण गर्ने, युएनएचसिआर भनेको शरणार्थी सम्बन्धी गर्ने हो है। अर्को युएनआइसिइएफ भनेको के त, यसको सिधा सिधा अप्सनमा रहेछ भनेको के रहेछ साथीहरू? Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल ल यसको सही एन्सर के होला साथीहरू? अप्सन बी रहेछ। अब 23औं नम्बर प्रश्नमा अगाडि बढौँ। सूर्यको प्रकाशबाट मानव शरीर, हेर्नुहोस् त, शरीरले कुन भिटामिन प्राप्त गर्दछ भनेको भिटामिन ए, बी, अनि अर्को भिटामिन सी, अर्को भिटामिन के भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल भन्नुहोस् त साथीहरू, 23औं नम्बर प्रश्नको एन्सर यो त साथीहरूले सम्पूर्ण साथीहरूले मिलाउनुहुन्छ होला।
है। सूर्यको प्रकाशमा कुन भिटामिन होला? Vitamin D. प्रकाशबाट मानव शरीरमा भिटामिन डी पाइँदैन र है साथीहरू, बिहानको घाममा है साथीहरू। ल त्यसो भए हामीले के त भिटामिन डी भन्ने साथीहरूको के भएको छ? 23औं नम्बरको मिलेको छ है। ल ल गयो भन्नुभयो है। ल यसको option C is a correct answer, vitamin C बिहानको घाम हो नि त साथीहरू है। ल अगाडि बढौँ, 24औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालमा स्थानीय तह सञ्चालन र अधिकार कार्यान्वयनका लागि बनेको प्रमुख ऐन कुन हो भनेको छ। एमा स्थानीय प्रशासन ऐन 2028, अर्को बीमा स्थानीय सरकार सञ्चालन ऐन 2074, अर्को सीमा निजामती सेवा ऐन 2049, डीमा सङ्घीय निजामती सेवा ऐन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल करेक्ट अप्सन चुज गर्नु पर्यो साथीहरूले। ल यसको करेक्ट अप्सन के होला साथीहरू? स्थानीय यो भनेको हेर्नुहोस् त, स्थानीय सञ्चालन ऐन भनेको यो कति स्थानीय सरकार ऐन 2074 हो। यो अनुसूची कति साथीहरू, नेपालको संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ होला? सङ्घ प्रदेश र स्थानीय तहबीचको अनुसूची 8मा व्यवस्था गरिएको छ नेपालको संविधानको है। नेपालको के त, नेपालको संविधानको अनुसूची 8मा व्यवस्था गरिएको सङ्घ प्रदेश र स्थानीय तह है, तीन तहको व्यवस्था हुने गरी भनेको छ नि त त्यसमा है। अप्सन हेर्नुहोस् त, option B is a correct answer. ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ 24 नम्बरको। अब 25 नम्बरको प्रश्नतिर हामी अगाडि बढौँ। हिमाली क्षेत्रमा तापक्रम वृद्धि भई हिमतालहरू फुट्ने जोखिम बढ्नुको मुख्य कारण के हो? ओजोन तह पातलिनो हुनु, बीमा हरितगृह प्रभाव र जलवायु परिवर्तन हुनु, अतिवृष्टि हुनु, डीमा तीव्र वायु प्रदूषण हुनु। एबिसिडी अनुसार साथीहरूले 25 नम्बर 25 नम्बरको प्रश्नको एन्सर भन्नुभयो है। हिमाली क्षेत्रमा तापक्रम वृद्धि हुनु भनेको हिमतालहरू फुट्नुको कारण हिउँहरू पग्लिएर तल झर्छ नि त, त्यो कारणले के भएको त हरितगृह प्रभाव र जलवायु परिवर्तनका कारणले हो साथीहरू। Option B is a correct answer है। हिमालका हिमहरू पग्लिएर तल जान्छ नि त, ल त्यही भएर यो जलवायु परिवर्तन र हरितगृह प्रभावले गर्दाखेरि हुन्छ है साथीहरू। ल ल अगाडि बढौँ त्यसो भए। ल 26औं नम्बर प्रश्नको अगाडि बढौँ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सर्वोच्च सम्मेलनलाई छोटकरीमा के भनिन्छ भने कोप, डब्लुटिओ, अर्को युएनजिए, अर्को डीमा डब्लुइएफ भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल साथीहरूको मैले कमेन्ट हेरिरहेको छु है। ल साथीहरूले कमेन्ट गरिदिइराख्नुहोस् त्यहाँ है साथीहरू। ल एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। ल के हुन्छ होला साथीहरू करेक्ट अप्सन है? ल भन्नु पर्यो साथीहरूले। ल यसको करेक्ट अप्सन जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सर्वोच्च सम्मेलनलाई छोटकरीमा हेर्नुहोस् त, यो जलवायु सम्बन्धी भनेको कोप हो साथीहरू। Option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। अप्सन ए भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ साथीहरू, त्यसो भए 27औं नम्बर प्रश्नमा अगाडि बढौँ। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि बनेको राणा काङ्ग्रेस संयुक्त सरकार गृहमन्त्री को बनेका थिए भनेको छ। हेर्नुहोस् त, मोहन शमशेर भनेको छ। यो चाहिँ मोहन शमशेरजी प्रम हुन्, प्रधानमन्त्री हुन्। बीपी कोइराला यहाँ हेर्नुहोस् त गृहमन्त्री हुन् है, गृहमन्त्री मन्त्री बीपी कोइराला भनेपछि option B is a correct answer भइहाल्यो। अर्को यो सुवर्ण शमशेर भनेको अर्थ हो, अर्थमन्त्री है, मन्त्री। यसमा 2007 सालपछि अनि त्यसपछि यो भद्रकाली मिश्र भनेको कृषि तथा वाणिज्य मन्त्री हो है, वाणिज्य हो। ल यति कुरो जान्ने 7 सालको, अरू केही नजान्ने। यो बीपी कोइराला रहेछन् गृहमन्त्री को रहेछन् साथीहरू त्यतिखेर 7 सालमा? BP Koirala is a correct answer. B भन्ने साथीहरूको मिलेको छ है, 27 को बी रहेछ है साथीहरू। ल 27 नम्बरको बी भन्ने साथीहरूको मिलेको छ। त्यसो भए 28 नम्बरतिर अगाडि बढौँ है, क्वेसन नम्बर नेक्स्ट क्वेसनमा अगाडि बढौँ। नेपालको संविधान अनुसार प्रदेशको कार्यकारिणी प्रमुख रूपमा रहने प्रदेश हेर्नु त को नियुक्ति कसले गर्दछ भनेको छ। एमा प्रधानमन्त्री, बीमा प्रदेश सभा, अर्को डीमा राष्ट्रपति नेपाल सरकारले सिफारिस गर्छ र डीमा मुख्यमन्त्रीले भनेको छ। प्रदेश हेर्नुहोस् है, प्रदेश प्रमुखको कसले गर्छ त सिफारिस नियुक्ति?
अब एबिसिडी अनुसार साथीहरूले 28 नम्बरको करेक्ट अप्सन भन्नु पर्यो है त। ल ल साथीहरूले यसको करेक्ट एन्सर भन्नु त राष्ट्रपतिद्वारा गरिन्छ है, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा गरिन्छ है। यो धारा 100 कतिमा अनुसार, धारा हेर्नुहोस् त, धारा 100 कति त साथीहरू 136 अनुसार है, अनुसार गरिन्छ, राष्ट्रपतिद्वारा गरिन्छ, याद गर्नुहोस् है साथीहरू। अप्सन सी भन्ने साथीहरूको मिलेको छ। प्रदेश सभा भन्नुभयो, प्रदेश सभा भन्ने साथीहरूको बिग्रेको छ है। ल option C is a correct answer. धारा 126 मा गएर साथीहरूले संविधानको सानो बुक पाइन्छ, फ्याट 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 हेर्नु होला है। ल बुझ्नुभयो? ल अगाडि बढौँ साथीहरू है। ल 29औं नम्बर, गुड गभर्नेन्स वा सुशासन कायम गर्ने सार्वजनिक निकाय पालना गर्नुपर्ने अनिवार्य सिद्धान्त कुन होइन भनेको छ। एमा पारदर्शिता, बीमा उत्तरदायित्व, सीमा ढिला सुस्ती र गोपनीयता, डीमा कानुनको शासन रुल अफ ल भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला। ल यसको करेक्ट अप्सन छुट्याउनु होला 29 नम्बरको साथीहरूले। हेर्नुहोस् त, गुड गभर्नेन्स सुशासनको निकायमा पालना गर्नुपर्ने अनिवार्य सिद्धान्त होइन भनेको छ। होइन भनेको त यो उत्तरदायित्व पारदर्शिता पनि हो, यो पनि ठिक छ, यो उत्तरदायित्व पनि कानुनी शासन पनि हो, ढिला सुस्ती र गोपनीयता होइन भन्ने कुरो होइन भनेको फेरि त्यहाँ होइन भने option C is a correct answer. ढिला सुस्ती र के त गोपनीयता चाहिँ त्यसमा के छ, इन्क्लुड छैन है। ल option C is a correct answer 29औं number प्रश्नको। अगाडि बढौँ है साथीहरू। त्यसो भए ल अब त्यसो भए 30औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। नेपालको आर्थिक सुधार र योजनाबद्ध विकास सम्बन्धी दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। आइमा नेपालमा पहिलो पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 सालबाट सुरु भएको हो भनेको छ। नेपालमा गरिबी निवारणलाई पहिलो पटक आठौं योजनामा मुख्य उद्देश्य बनाइएको थियो भनेको छ। अर्को हेर्नुहोस् त, अर्को आइआईमा भने नेपाल सरकारको वैदेशिक सहायता अनुदान ग्रान्ट अनुसार भन्दा ऋण लोनको अंश घट्दै गएको छ। माथि दिएका भनाइहरू आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरूले त्यो 30औं नम्बर प्रश्नको एन्सर दिनु होला है त। ल 30 नम्बर प्रश्नको एन्सर के होला साथीहरू भन्दा हेर्नुहोस् त, नेपालमा पहिलो पञ्चवर्षीय योजना 2013 सालबाटै सुरु भयो, यो अप्सन एकदम करेक्ट छ। हेर्नुहोस् त, नेपालमा गरिबी निवारणलाई पहिलो पटक आठौं योजनाबाट खासमा बनाइएको हो भनेको छ। हेर्नुहोस् त, आठौं योजनाबाट बनाइएको हो भनेको छ। यो पनि गरिब निवारण खासमा त्यो आठौं दिगो विकासबाट आएको थियो खासमा है, यो आठौं योजनाबाट हो खासमा, यसमा पनि ठिक छ, यो पनि करेक्ट छ। नेपाल सरकारको वैदेशिक सहायता अनुदान ग्रान्ट भन्ने ऋणको लोन के त अंश घट्दै गएको छ, यो घट्दै गएको छ त झन् बढ्दै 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 गएको छ है साथीहरू, यो बढ्दै गएको छ भने यो चाहिँ इनकरेक्ट हो। यो त्यसो भए option C is a correct answer, 1 र 2 सही, अरू गलत है। ल साथीहरू, ल option C is a correct answer. 30 भन्नुभयो साथीहरूले, यति करेक्ट भन्नुभयो। यो चाहिँ खासमा गरिबी निवारण आठौं योजनामा दिगो विकासको पहिलो पटक आएको थियो। अब यो गरिबी निवारण पनि यसैबाट सुरुवात हुँदै हुँदै गएको हो क्या खासमा है। Option C is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ। ल 31औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। लोकसेवा आयोगको खरिदार नासु र सहायक चौथो एवं पाँचौं विशेष अनलाइन कक्षाहरू साथीहरू 2083 को एकदम पढाइ सेवा धमाकेदार रूपमा चलिरहेको साथीहरू, यतासिक सम्पर्क गर्नु होला है साथीहरू। यहाँ तल कल एन्ड वाट्सएपमा यो 15 भएको नम्बरमा साथीहरूले यो अफर मात्र 3 दिनको लागि है छ साथीहरू। यो लोकसेवाको तयारी गर्ने साथीहरूको लागि एकदमै ठुलो बम्फर उपहार जस्तै उपहार आउँछ नि त्यस्तै हो है साथीहरू, यथाशीघ्र जोडिनु होला है। ल 31औं नम्बर प्रश्नमा सार्वजनिक कार्यालयमा फाइलिङ गर्दा अपनाउने हेर्नु त मुख्य सिद्धान्तहरू कुन कुन हुन्, कुन हो भनेको छ। फाइलहरूलाई गोप्य राखेर हराउन दिनु है, हराउन दिनु भनेको छ। अब आवश्यकता पर्दा सहजै तुरुन्त खोजेको फाइलहरू फेला पार्न सकिने हुनु। सीमा केवल वर्णानुक्रम वंशाणु वर्णानुक्रम अनुसार भनेको ओर्डिङ फाइल अनुसार एबिसिडी अनुसार मिलाउँदै राख्नु है, अनुसार मिलाएर राख्नु, फाइलहरूलाई सधैँ जलाउनु भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल ल यसको करेक्ट एन्सर चुज गर्नु होला। 31औं नम्बर प्रश्नको के हुन्छ साथीहरू?
हेर्नुहोस् त, यो सिद्धान्त फाइलिङ गर्दाखेरि आवश्यकता पर्दा सहजै र तुरुन्तै खोजेको बेलामा सजिलै सकिने, फेला पार्न सकिने हुनु हो। खासमा फाइलिङको विशेषता त त्यही होइन र साथीहरू, फाइलिङ त त्यही हो, फाइल गरेर मिलाउनु भनेको त त्यही हो नि त। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। सृजनाजी, श्रीजला नाजी, शाहजी, हेर्नुहोस् त अप्सन बी भन्नुपर्ने, तपाईँले ए भन्नुभयो है। ल, पर्मिलाजीले भन्नुभयो, अमृतजीले बी भन्नुभयो है, कल्पनाजीले पनि बी भन्नुभयो, अस्मीजीले पनि बी भन्नुभयो, अस्मी अस्मी भनेर आउनु भएको छ, सुबुजीले पनि बी भन्नुभयो, एकदम करेक्ट एन्सर है। आवश्यकता पर्दा सहजै र तुरुन्तै खोजेको फाइल फेला पार्न सकिने हुनु हो है। ल अगाडि बढौँ। 32औं नम्बर प्रश्नमा सङ्गठनमा काम गर्ने कर्मचारीहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँड गर्ने प्रक्रियालाई डट भनिन्छ। एमा हेर्नुहोस् त अधिकार प्रत्यायोजन, बीमा विकेन्द्रीकरण, सीमा नियन्त्रणको परिधि, अर्को डीमा मोटिभेसन उत्प्रेरणा भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल यसको 32औं नम्बर प्रश्नको अप्सन के होला साथीहरू? हेर्नुहोस् त, सङ्गठनमा काम गर्ने कर्मचारीहरूबीच अधिकार र जिम्मेवारी बाँडफाँड गर्ने प्रक्रियालाई अधिकार प्रत्यायोजन भनिन्छ है। अधिकार प्रत्यारोपण भन्ने साथीहरूको मिलेको छ। अप्सन ए भन्ने साथीहरूको यसको के छ? करेक्ट अप्सन है साथीहरू। ल अगाडि बढौँ त्यसो भए। ल अगाडि बढौँ साथीहरू। ल है 33औं नम्बर प्रश्नमा अगाडि बढौँ। सार्वजनिक इकाइमा खरिद प्रक्रियालाई पारदर्शी बनाउन लागू गरिएको E.GP को पुरा रूप के हो भनेको छ। इलेक्ट्रोनिक गभर्मेन्ट प्रोमेन्ट। अर्को के भनेको छ हेर्नु त, इलेक्ट्रोनिक जेनरल के त पर्चेज भनेको छ। सीमा हेर्नुहोस् त SA government in the process, अर्को इफेन्स अफ के त गभर्मेन्ट अफ पेमेन्ट भनेको छ। अब एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल हेर्नुहोस् त, इलेक्ट्रोनिक गभर्नेन्स के त प्रो सिमेन्ट भनेको छ। A option is a correct answer. E को मतलब यो, जी को मतलब यो, पी को मतलब यो है। A option is a correct answer. ABC मा हेर्नुहोस् त ए भन्ने साथीहरूको मिलेको छ। 33 नम्बरको प्रश्नको option is a correct answer है। ल साथीहरूले मिलाउनु भयो होला पक्कै पनि यो त है। अस्मीजी बी भन्नुभयो त है, तपाईँ झुक्किएको झुक्किए हुनुहुन्छ अघिदेखि। पूजाजीले पनि भन्नुभयो, सुसुदिता अधिकारीले पनि भन्नुभयो, सुबुजीले पनि ए भन्नुभयो है। ल अब अरू साथीहरूले पनि ए भन्नुभएको छ। एकदम करेक्ट अप्सन के रहेछ साथीहरू? ए रहेछ। अब 34औं नम्बर प्रश्नमा अगाडि बढौँ। व्यवस्थापन नियन्त्रण, हेर्नुहोस् त व्यवस्थापनमा नियन्त्रण कार्यको मुख्य लक्ष्य के हुन्छ भनेको छ। एमा हेर्नुहोस् त कर्मचारीलाई सजाय दिनु, बीमा वास्तविक कार्य सम्पादन र तोकिएको मापदण्ड बीच तुलना गरी विचलन सुधार गर्नु, सीमा नयाँ कर्मचारी भर्ना गर्नु, डीमा बजेट कटौती गर्नु। एबिसी अनुसार साथीहरूले करेक्ट अप्सन यसको चुज गर्नु होला है त। ल 34औं नम्बर प्रश्नको अप्सन के हुन्छ साथीहरू? अब सुबुजीले त ठ्याक्कै भन्नुहुन्छ फेरि यो धेरै ठुलो लामो अप्सन हो भनेर भन्नुहुन्छ है, फेरि होइन ठ्याक्कै त्यही हो। वास्तविक कार्य सम्पादन र तोकिएको मापदण्ड बीच तुलना गरी विचलन सुधार गर्नु हो खासमा व्यवस्थापन नियन्त्रणको है। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल 34औं नम्बर प्रश्नको अप्सन बी करेक्ट रहेछ। ल अगाडि बढौँ साथीहरू, 35औं नम्बर प्रश्नमा अगाडि बढौँ। कार्यालय व्यवस्थापनमा जिन्सी निरीक्षण कहिले गरिन्छ भनेको छ। एमा प्रत्येक वर्षको अन्त्य र अनिवार्य रूपमा 5 वर्षमा एकपटक, कर्मचारीको सरुवा हुँदा मात्र, डीमा नयाँ सामान खरिद गर्दा मात्र भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको 35को एन्सर भन्नुहोला है। कार्यालयमा व्यवस्थापन जिन्सी निरीक्षण गर्दा कहिले गरिन्छ भनेको प्रत्येक वर्षको अन्त्य। अन्त्य भनेको के त? असार लाग्दा, असारको अन्त्य भनेको नयाँ आर्थिक वर्ष सुरु हुँदाखेरि हो। खासमा प्रत्येक वर्षको अन्त्यमा भनेको option A is a correct answer हो है साथीहरू। ल अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। साथीहरू बी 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 भनिरहनु छ, अप्सन ए है यसको प्रत्येक वर्षको अन्त्य अनिवार्य रूपमा है साथीहरू। ल 50वटा क्वेसनहरू हुन् है साथीहरू। ल अगाडि बढौँ, 36औं नम्बर प्रश्नमा अगाडि बढौँ। सार्वजनिक संस्था हेर्नु त, सार्वजनिक संस्थाहरूको सञ्चालनमा देखिने मुख्य समस्या कुन हो भनेको छ। यसमा राजनीतिक हस्तक्षेप र व्यावसायिक स्वामित्वको कमी, बीमा हेर्नुहोस् त अत्याधिक नाफा कमाउनु, सीमा कर्मचारीको अभाव हुनु, डीमा प्रविधिमा बढी प्रयोग हुनु भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला।
सार्वजनिक संस्थाहरूको सञ्चालनमा देखिने मुख्य समस्याहरू के के होला त? एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। ल हेर्नुहोस् त, अलि ठुलो अप्सन देखेपछि ठ्याक्कै हान्ने भन्नुहुन्छ फेरि है। राजनीतिक हस्तक्षेप र व्यावसायिक स्वामित्वको कमी हुनु हो खासमा। Option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। यति सञ्चालन मुख्य समस्या भनेको राजनीतिक हस्तक्षेप त एउटा मुख्य समस्या हो कि होइन, त्यो कुरो त ठ्याक्कै दिमागमा राख्ने, फ्याट्टै हानिहाल्ने है। ल अब 37औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालका संस्थाहरूलाई प्रभावकारी बनाउन लागू गरिएको कम्पनी ऐन 2063 अनुसार लिमिटेड कम्पनीमा कम्तीमा कतिजना संस्थापक रहने व्यवस्था छ भनेको छ। एमा पब्लिक लिमिटेडमा कम्तीमा 7 जना भनेको छ। हिजो मैले साथीहरूलाई यो क्वेसन पनि गराएको थिएँ अस्ति है, यो क्वेसन गराइसकेको थिएँ। पब्लिक लिमिटेडमा यो ठिक छ, 7 जना, प्राइभेटमा 10 जना, प्राइभेट लिमिटेड कम्पनीमा 10 जना, यो इन्टु 10 जना हो त, एकजना होइन त। ल पब्लिक लिमिटेडमा एकजना, यो हेर्नुहोस् त जति पनि हुन सक्ने भनेको छ। एबिसिडी अनुसार साथीहरूले 37औं नम्बर प्रश्नको एन्सर भन्नु पर्यो है। पब्लिक लिमिटेड कम्पनीमा कतिजना? जम्मा 7 जनै व्यवस्था गर्ने हो। यो पनि इन्टु छ साथीहरू, यो पनि इन्टु छ, यो पनि इन्टु छ, यो पनि इन्टु छ। व्यवस्था गर्ने भनेको कतिजना रहेछ साथीहरू? त्यहाँ हेर्नुहोस् त, गरिएको 2063 अनुसार पब्लिक लिमिटेड कम्पनीमा 7 जनाको व्यवस्था गरिएको छ है। Option A is a correct answer. Option A भने जति पनि हुन सक्छ होइन साथीहरू है, मैले अस्ति तपाईँलाई फिडब्याक गराउँदा भनेको थिएँ है। ल पब्लिक लिमिटेड कम्पनीमा 7 जना व्यवस्था गरिएको छ है, 7 जना हुने। प्राइभेट कम्पनीमा त एकजनाले भए पनि भइहाल्यो है। ल अगाडि बढौँ। 38औं नम्बरको नेपाल सरकारको हेर्नु त 100% वा अधिकांश स्वामित्व रहेका संस्थानहरूलाई मुख्य रूपमा कतिवटा क्षेत्रमा वर्गीकरण गरिएको छ? एमा 6वटा क्षेत्र, बीमा 3वटा क्षेत्र, सीमा 4वटा क्षेत्र, डीमा 8वटा क्षेत्र। एबिसिडी अनुसार साथीहरूले यो 38औं नम्बर प्रश्नको एन्सर दिनुहोला है। जम्मा 100% अधिकार स्वामित्वमा कतिवटा संस्था, कतिवटा रूपमा हेर्नु त संस्थाहरूलाई 6वटा हो साथीहरू। Option A is a correct answer. 6वटा भन्ने साथीहरूको मिलेको छ है। ल 6वटा भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ साथीहरू, त्यसो भए 39 नम्बरको प्रश्नतिर अगाडि बढौँ। सार्वजनिक संस्थामा आन्तरिक नियन्त्रण प्रणाली किन आवश्यक हुन्छ? एमा कर छली गर्न, बीमा कर्मचारी सङ्ख्या बढाउन, सीमा वित्तीय अनुशासन कायम गर्न र जोखिम न्यूनीकरण गर्न, डीमा संस्था बन्द गराउन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। र सार्वजनिक संस्था आन्तरिक नियन्त्रण प्रणाली भनेको छ नि त, किन आवश्यक पर्छ भनेपछि एउटा पैसाको काम गर्न, अनुशासन हुनु पर्यो र जोखिम न्यूनीकरण गर्न भनेर लाउने। Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ है। 39 नम्बर प्रश्नको एन्सर के रहेछ साथीहरू? अप्सन सी रहेछ है। ल साथीहरू बुझ्दै हुनुहुन्छ होइन? 38को ए भन्नुभयो अस्मिजीले, ए नभएर सी हो है साथीहरू। वित्तीय, यो सार्वजनिक आन्तरिक भनेपछि त वित्तीय संस्थासँग सम्बन्धित भएन है। आन्तरिक नियन्त्रण भनेको छ वित्तीय अनुशासन कायम र जोखिम न्यूनीकरण गर्न है। ल option C is a correct answer. ल हामी 40औं नम्बर प्रश्नमा अगाडि बढौँ। संस्थानहरूमा लेखा परीक्षण समिति अडिट कमिटी हेर्नु त को प्रमुख कार्य के हुन्छ? सेयर बिक्री गर्न, दैनिक बजेट खर्च गर्न, कर्मचारीको सरुवा गर्नु, आन्तरिक तथा बाह्य लेखा परीक्षणको रेखदेख र वित्तीय वितरणको परीक्षण गर्नु भनेको छ। लेखा परीक्षण समितिको काम के होला साथीहरू? हेर्नु त लेखा अडिट गर्नुको काम के होला? आन्तरिक, यो लेखा भनेको चाहिँ आन्तरिक तथा बाह्य लेखा परीक्षणको रेखदेख गरी वित्तीय अनुसार व्यवस्था गर्न। Option D is a correct answer. Option D भन्ने साथीहरूको मिलेको छ है। अप्सन डी भन्ने साथीहरूको के भएको छ त? मिलेको छ है साथी। अप्सन डी भन्ने साथीहरूको के भएको छ? मिलेको छ है। ल साथीहरूको कमेन्ट म हेरिरहेको छु है। मनिषाजीले 40को डी भन्नुभयो, पूजाजीले भन्नुभयो, कोपिलाजीले 40को डी भन्नुभयो, सुसुजिताजीले 40, सुबुजीले है, कल्पनाजीले पनि भन्नुभयो। ल पर्मिलाजीले पनि एकदम डी भन्नुभयो, कल्पनाजीको पनि आइरहेछ फेरि दोहोऱ्याएर है। ल एकदम ल अरू साथीहरूले पनि अप्सन डी भन्ने साथीहरूको मिलेको छ। अब 41औं नम्बर प्रश्नमा जान्छौँ हामी। लोकसेवा आयोगको शिक्षक सेवा निमावि माविको प्रथम पत्र लिने साथीहरूको लागि 1000 रुपियाँ शुल्क रहेको छ साथीहरू है।
साथीहरूले यो तल दिएको यो दुईटा नम्बरमा, यो 69 भएको नम्बर र 15 भएको नम्बरमा साथीहरूले यथाशीघ्र सम्पर्क गर्नुहोला है। ल साथीहरू, यसमा व्हाट्सएप एन्ड के त कल गर्नुहोला है त साथीहरू, भन्दै अगाडि बढौँ। ल अब अगाडि बढौँ 41औं नम्बर प्रश्नमा। सिम्प्लिफाई, सरल गर्नुहोस् भनेको छ। अब म्याथतिर जाउँ है साथीहरू है। ल अलिकति के त हामीलाई जीकेले अलिकति के त माइन्ड फ्रेस बना, जीकेको के त जीकेले अलिकति हार्डली माइन्ड गरिरहेको थियो। अब हामी यता म्याथतिर गएपछि त ठ्याक्कै माइन्ड लाउनु पर्यो नि त साथीहरू है। ल अब यसको प्रश्न के होला साथीहरू हेर्नुहोस् त, यहाँनिर यो प्रश्नलाई 56 यहाँ प्लस के त 44 डिभाइड बाई 4 अनि यहाँ यसरी ब्राकेट राखेको छ, इन्टु 2 गरेको छ। हेर्नुहोस् त यसलाई फ्याट्टै गर्ने कसरी भने यो 54लाई जस्ताको तस्तै प्लसको प्लस यो 44 हेर्नुहोस् त 44 डिभाइड बाई 4 भनेको कति होला साथीहरू, 11 हो है। यहाँनिर मैले गरेँ यो 11 हो साथीहरू। अब 11 इन्टु कति साथीहरू, यो ब्राकेटलाई यसरी राख्थेँ इन्टु 2 हो। यो 56 र 11ले 67 भयो, 67 इन्टु 2 7 दुना 14 4 भयो, 2 छक्का 12 13 भयो, 100 कति भयो साथीहरू, 134 भयो। 134 भएको अप्सनमा कहाँ छ साथीहरू, अप्सन सीमा छ। अप्सन सी भन्ने साथीहरूको के छ, मिलेको छ। अस्मीजी मेरो कमेन्ट प्लिज सर। ल डोमिनेट हेर्नुहोस् भन्नुभयो, डोमिनेट गरेको छैन कसैको पनि। Option C is a correct answer है। अस्मीजीको कमेन्ट म पढिरहेको छु है अघिदेखि। ल अप्सन सी रहेछ है साथीहरू यो सिम्प्लिफाईको 41 नम्बर। अब 42 नम्बरकोतिर जाउँ, साथीहरूले बुझ्नुभयो होला। ल 1400 रु 1470 को हेर्नु त रकम अनन्त भन्ने मान्छे र मोहन बीच 3:4 को अनुपातमा बाँडिएको छ। मोहनले कति रकम पाउँछ एबिसिडी अनुसार? जम्मा यो रु जम्मा कति छ साथीहरू, 1470 रुपियाँ छ। यो 1470 चाहिँ कसलाई बाँडियो त हेर्नुहोस् त, एउटा अनन्त भन्ने मान्छेलाई बाँडियो, अर्को चाहिँ कसलाई बाँडियो त, मोहन भन्ने मान्छेलाई है, मोहन भन्ने मान्छेलाई बाँडियो। अब यो मोहन र अनन्तलाई दुईजनालाई बाँडियो। दुईजनालाई बाँडिएपछि साथीहरू के भयो होला भन्दा कतिमा बाँडियो त, यो अनन्त भनेको 3 भाग रहेछ, यो कति रहेछ, 4 भाग रहेछ इस्टुमा बाँड्दा। अब मोहनको निकाल्दा त मोहनको त कति हो त साथीहरू, यो मोहनको निकाल्दा त चारका मुनि जम्मा यो हेर्नुहोस् त जम्मा टोटल भनेको यो दुईटालाई प्लस गर्ने, यो 4 र 7 जोड्दा, यो 4 र 3 जोड्दा 7 भयो, जम्मा टोटल नम्बर इन्टु कति त साथीहरू 1400 कति त 70 हो। 1470 भनेको 7 दुना 14, 7 दुना 14 उतापट्टि गयो भनेपछि 7 दुना 14 2 भयो। अब उतापट्टि 7 एकानी 7 दुना 14 है, फेरि 7ले 7 एकानी भनेपछि 0, 210ले क्यान्सल भयो 7ले। अब यो 210 इन्टु कति 4 भनेको कति होला साथीहरूले भन्नुहोस् त, 204 इन्टु 7 भनेको यो कति आयो त 840 भयो साथीहरू। यो 840 भन्ने साथीहरूको मिलेको छ। अप्सन हेर्नुहोस् त 840 भन्ने साथीहरूको के भएको छ, मिलेको छ। त्यसो भए option D is a correct answer. Option D भन्ने साथीहरूको के भयो त मिलेको छ है। यसै भन्नुभयो साथीले, यो मिलाउनु भयो त साथीहरू, यो अप्सन बी भन्ने अस्मीजी, अप्सन बी नभए अप्सन डी है यसको। ल option D is a correct answer. मैले यसरी गरेको छु है साथीहरू, हेर्नुहोस् है। यो के गर्यो भने मैले मोहनको रकम भनेको छ भने 4 हो, जम्मा दुईटालाई जोड्दा 3 र 4 जोड्दा 7 भएको टोटल नम्बर इन्टु कति रु कति अनन्त र मोहनको 1470 होइन त, त्यसैलाई के त क्याटेगोराइज गरेको है साथीहरू। ल अगाडि बढौँ है। ल त्यसो भए 43 नम्बर, एउटा पसलेमा 4 किन्नुहोस्, हेर्नु त चारवटा सामान फ्रीमा, चारवटा सामान किन्नुहोस् र एउटा निशुल्क पाउनुहोस् भन्ने प्रस्ताव छ। खुद प्रतिशत वा छुट प्रतिशत कति होला साथीहरूलाई के त अलिकति यो क्वेसनले घुमाएको छ। अब जम्मा भनेको हेर्नु त साथीहरू, यसमा जम्मा भनेको कति छ भन्ने कुरो थाहा पाउनु पर्यो है साथीहरू। यसमा एउटा पसलेको 4 किन्नुहोस्, चारवटा किनेको छ, एउटा निशुल्क दियो भने 5वटा भएन, चारवटा किनेको छ एउटा निशुल्क छ भने 5वटा भएन साथीहरू। अब साथीहरूले के गर्नु पर्यो भने हेर्नु त चारवटा आइटम छ, चारवटा आइटममा हेर्नुहोस् त जम्मा हामीलाई एउटाको भ्यालु 100 मान्दा, 100 मान्दा है, जम्मा 100 मान्दा है, यो 100 मान्ने एउटाको भ्यालुलाई एक्स टर्मलाई 4 इन्टु कति गर्ने 100 गर्ने, यो भनेको 400 हो है साथीहरू, 400 हो एक्सको भ्यालु मान्दा। अब एक्सको भ्यालु भन्दा अब 5वटा आइटम एउटा थप्यो, एउटा त के त एकवटा त के गर्यो त साथीहरू, एउटा थप्यो, एउटा के गर्यो त थप गर्यो, निशुल्क पाइयो भनेपछि जम्मा कति भयो? 5वटा भए। 4 प्लस 1 गर्दाखेरि कतिवटा भए? 5वटा भए। 5 इन्टु कति 100 गर्दाखेरि कति भयो साथीहरू? 5 इन्टु 100 भनेको 500 भयो, जम्मा 500 भयो। एउटा 400 थियो, एउटा 500 भयो, हो, जम्मा 500 भयो। अब हामीलाई के गर्नुपर्ने छ हेर्नु त, दुईटा आइटम, एउटा आइटम निकाल्न, वान आइटम निकाल्नलाई त के गर्नुपर्छ साथीहरू? वान आइटम निकाल्नको लागि त हामीले के गर्नुपर्छ, एउटा आइटमको 4वटाकै हो, यो 4वटाको भनेको 400 का मुनिबाट जम्मा कतिवटा आइटम त 5वटा आइटम भनेको 4 का मुनि 5 भनेको 80 हो, जम्मा 80 रहेछ है। यो 40 बाई 400 का मुनि 5 भनेको 80 रहेछ। अब 80 रहेछ भने साथीहरूले के गर्ने त भन्दा जम्मा अब यसलाई पर्सेन्टेजमा निकाल्ने। पर्सेन्टेज भनेको के होला साथीहरू? जम्मा 100वटा हो खासमा, जम्मा 100मा कतिवटा गइसक्यो त? 80वटा गइसक्यो, 80वटा गइसक्यो, 80वटा गइसक्यो भने सिधै के त जम्मा मानेको 100 हो, 100 माइनस 80 डिभाइडका मुनिबाट 100, यो भनेको 20का मुनिबाट कति साथीहरू? 100 हो है, 20का मुनिबाट 100। यो 20का मुनि 100 भनेको कति होला त साथीहरू? यो र यो जेरो क्यान्सल, यो 2का मुनि 10 भनेको 1का, हेर्नु त 1का मुनि 5 हो। 1का मुनि 5 भन्नु भनेको 1का मुनि 5 भन्नु 100को कति पर्सेन्ट होला साथीहरू? 1का मुनि 5 भनेको कति होला हेर्नुहोस् त, इन्टु कति गर्न सकिन्छ? इन्टु यहाँनिर 100 गरिदिउँ, यहाँनिर 1का मुनि 5 गर्दा पनि यसो गरिदिउँ है, यसलाई 1का मुनि 5 इन्टु कति त यहाँ पनि 100 गर्नु पऱ्यो नि त साथीहरू, बिर्सेछ है, यहाँ इन्टु 100 गर्नु पऱ्यो कि परेन? यो 100 यो 100सँग यो 100 क्यान्सल गर्दाखेरि कति आयो त? 20% is answer, 20% भन्ने साथीहरूको मिलेको छ है। अप्सन के त? C is a correct, option C भन्ने साथीहरूको 20% is a correct है। ल अगाडि बढौँ, त्यसो भए 44 नम्बरको प्रश्नमा अगाडि बढौँ। ल ल हेर्नुहोस् त, निश्चित राशिमा निश्चित वार्षिक ब्याजदर साधारण ब्याज राशि, हेर्नुहोस् है, साधारण ब्याज भनेको के त साथीहरू? एसआई इक्वल्स टु साथीहरू के हुन्छ फर्मुला? पिटिआर बाई के हो त साथीहरू? 100 हो है। यो सावा, टाइम र ब्याजदर भनेको तिनटा हो। अब साथीहरूले यहाँ के भनेको छ, 16 का मुनि 25 भाग छ, यदि प्रतिशतका दरले समय र वर्षको बराबर, हेर्नुहोस् त वर्षमा बराबर छ भने, जस्तै समय र वर्ष टी इक्वल्स टु के छ साथीहरू? प्रतिशत भनेको आर चाहिँ बराबर छ भने यो दुईटा बराबर छन् अरे एउटै लेख्दा भयो भने ब्याजदर कति हुन्छ? ब्याजदर त छैन, आर त होइन खासमा। अब यो खासमा भनेको हामीलाई के त टी र के त पी चाहिँ बराबर छन् अरे भनेको छ। अब साथीहरूले हामीलाई के भन्नु पर्यो? पिटिआर बाई 100 भनेको के होला साथीहरू? पी इन्टु के त यो भनेको के होला साथीहरू? टी भनेकै के मान्ने त मैले साथीहरू? आर माने, इन्टु फेरि टी भनेकै के माने त? टी भनेकै आर माने। अब डिभाइड बाई के होला साथीहरू? 100 हो, डिभाइड बाई 100। अब एसआई भनेको कति दिएको छ हेर्नु त, 16 का मुनिबाट 25, तर भागमा छ भनेपछि यो पनि पी राख्ने, यो पीसँग यो पीसँग यो पी क्यान्सल गर्ने भनेपछि आर स्क्वायर इक्वल्स टु कति आयो साथीहरू? 1600 का मुनिबाट हेर्नुहोस् त, 1600 का मुनिबाट 25 है, 1600 का मुनिबाट 25 भनेको कति होला हेर्नुहोस् त, 1600 का मुनिबाट 25 भनेको आर स्क्वायर इक्वल्स टु कति आउँछ साथीहरू? 1600 का मुनिबाट यसलाई 4ले 5ले क्यान्सल गरौँ भनेपछि 5 5 25 25 त्यसबाट गयो भनेपछि कति पर्सेन्ट आयो होला साथीहरू? यो सिधै गरेँ मैले आर स्क्वायरको आरको भ्यालु निकालेँ सिधै 8% is answer है, सिधै मैले गरेँ 8% भन्ने साथीहरूको मिलेको छ। Option C is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन बी भन्ने साथीहरूको बिग्रियो, पुष्पाजी बिग्रियो, अस्मीजीको जहिले बिग्रिन्छ है, नितुजी बी भन्नुभयो, बी चाहिँ होइन साथीहरू। अप्सन के त बराबर छ भने त त्यहाँ वर्षमा समय हेर्नु त प्रतिशतको दर र समय वर्षमा बराबर छन् भने ब्याजदर कति हुन्छ भने होइन त। ल साथीहरूले अलिकति विचार गर्नु पर्यो है। ल 45औं नम्बर प्रश्नमा अगाडि बढौँ। जनार्दनले आफ्नो काम 2 का मुनि 3 भागमा हेर्नु त भाग 10 दिनमा पुरा गर्न सक्छ र सोही कामको 3 का मुनि 5 भाग पुरा गर्न उनलाई कति समय लाग्छ भनेको समय र कामतिरबाट एक नियमतिरबाट प्रश्न सोधेको छ युनिटरी मेथडबाट। अब साथीहरूले एउटा कुनै एउटालाई मैले एक्स माने भने मान्दा है, मान्दा भनौँ, मैले यति माने साथीहरू, यसलाई एक्स मान्दा है, जनार्दन भन्ने मान्छेलाई एक्स मान्दा अब 2 का मुनि 3 भाग भनेको छ भने त 2 का मुनि 3 भागको कति भनेको एक्स भाग भनेको यसले गर्ने काम भनेको कति दियो हो त? यसले गर्ने काम भनेको त 10 हो। अब 2 का मुनि 3 भनेको हामीले कसरी निकाल्ने त? 2x equals to कति त? 10 तिया 10 इन्टु 3 भनेको 2x equals to कति? 10 इन्टु 3 भनेको कति हो त? 30 हो। 30 का मुनि भनेको एक्स इक्वल्स टु कति? 15 दिन रहेछ। यो जनार्दनले 15 दिनमा गर्दो रहेछ। अब हेर्नु त यो 15 दिनमा गर्दो रहेछ भने अर्को हेर्नु त, सोही काम 3 का मुनि 5 भाग पुरा गर्न उनलाई कति समय लाग्छ भनेको छ। अब 3 का मुनि 5 हेर्नुहोस् त, 3 का मुनि 5 पुरा गर्नलाई 3 का मुनि 5 पुरा गर्नलाई इन्टु कति? एक्सको भनेको एक्स हो। अब यो 3 का मुनि 5 इन्टु कति? 15 हो कि होइन साथीहरू? 15 एक्सको भ्यालु 5 तिया भनेको छ, 3ले कटो 3 तिया 9 भनेको चाहिँ 9 डेज लाग्दो रहेछ साथीहरू। 9 डे भनेको एन्सर के रहेछ? सी रहेछ। एन्सर सी भन्ने साथीहरूको मिलेको छ है। सर हजुर यति तेज कसरी भन्नुभयो है? यसमा त अलिकति पढाइको क्वालिटी पुऱ्याउनु पर्यो, अलिकति मेहनत गर्नु पर्यो है साथीहरू। ल यति कुरो 9 is a correct option है। ल यति बुझ्नु पर्यो। ल यो कुरो बुझ्नुभयो साथीहरू। हेर्नु न, यो 2 का मुनि 3 छ इन्टु इक्वल्स टु के त 10 दिनमा गर्न सक्छ। फेरि 3 का मुनि 5 छ, त्यही आएको भ्यालुलाई त्यहाँ राख्ने त हो, केही पनि छैन। यसै गरी गर्नुहोस् है साथीहरू, यो सजिलो छ है। ल अगाडि बढौँ है। ल अब साथीहरूले 46 नम्बरको प्रश्न, identify the correct indirect speech. She said I have completed my के त वर्क भनेको छ। साथीहरूले हेर्नु त होमवर्क भनेको छ। ए अप्सनमा she said that she had completed her के त होमवर्क भनेको छ। बीमा she said that I have complete my के त होमवर्क भनेको छ। सीमा हेर्नु त सी टोल्ड, यहाँ टोल्ड आयो, टोल्ड आयो भने यो त इन्टु आइहाल्यो, यो त मिल्दै मिल्दैन। टियुएलडी टोल्ड भनेपछि हान्नै मिलेन। अब सी सेड हेर्नु त she has completed, has आयो है, ह्याज भनेको त्यहाँ के छ हेर्नुहोस् है साथीहरू, ह्याज छ भने ह्याज आयो, यो इन्टु भइहाल्यो, यसमा केही गर्नै पाइएन। भनेको यसमा चेन्ज गर्ने के होला साथीहरू भन्दा हेर्नुहोस् है, यो आईको ठाउँमा के चेन्ज गर्ने साथीहरू? सी भनेर चेन्ज गर्ने हो, अरू केही। अनि यो ह्याभको ठाउँमा ह्याज ह्याड भनेर चेन्ज गर्ने हो। कहाँनिर चाहिँ ह्याडको ठाउँमा ह्याड, हेर्नुहोस् त एमा अप्सनमा छ, यो ह्याभको ठाउँमा ह्याड छ, सीको आईको ठाउँमा सी छ भने option A is a correct answer. यसरी यो इन्डाइरेक्ट स्पिच बनाउनु पर्छ है साथीहरू। Option A is a correct answer है साथीहरू। यो इङ्ग्लिसको ग्रामर मिलाउनु पर्ने पार्ट हो, ए को एन्सर सही रहेछ है साथीहरू। अगाडि बढौँ त्यसो भए 47औं नम्बर प्रश्नमा अगाडि बढौँ। Complete the sentence using the correct conditional verb if it rains. हेर्नु त we dot dot at home भनेको छ। हेर्नुहोस् त यसमा के होला साथीहरू, एबिसिडी अनुसार साथीहरू यसको करेक्ट अप्सन चुज गर्नु पर्यो। ल यसको स्ट्रक्चर बेसमा हामीलाई के लाग्छ होला हेर्नु त, रेन we at home भनेको छ, will stay है, will stay, we यहाँ एट छ पछाडि will stay हुन्छ है साथीहरू। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। Option B, option B, option B भन्नुभयो साथीहरूले, अप्सन बी भन्नुभयो एकदम। यसमा विल पछाडि मेन भर्ब लाग्ने भनेको विल पछाडि हेर्नुहोस् है, विल यस्तो केसमा यो रेन छ, रेन we पछाडि हेर्नुहोस् त, विल पछाडि के लागेको छ? V1 लाग्नुपर्ने हो। V1 भनेको स्टे हो नि त, यसमा स्टेट छ, स्टे छ, वुड छ, यसमा ह्याड छ भने विल पछाडि V1 लागेको प्रश्नमा कहाँ छ? विल पछाडि V1 लागेको प्रश्नमा will stay छ, त्यही भएर एन्सर के रहेछ साथीहरू? Answer B is a correct है। ल बुझ्नुभयो। ल 48 नम्बर प्रश्नतिर जाउँ है। ल हेर्नुहोस् त, अब choose the grammatically correct sentence with the proper subject, verb र एग्रिमेन्ट। हेर्नुहोस् त, एमा neither of the boy were present भनेको छ, बीमा neither of the boy was present, Seema neither of the boy are present, डीमा neither of the boy have present भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। यसको अप्सन के होला साथीहरू? यो सिङ्गुलर भर्बमा भनेपछि नाइदर सिङ्गुलर, त्यो माथिपट्टिको एजेन्ट सब्जेक्ट भर्ब र एजेन्ट भनेपछि यो नाइदर अफ the हेर्नुहोस् त बोइज वाज प्रेजेन्ट भनेको छ, यो सिङ्गुलरमा जान्छ, त्यही भएर यसरी विचार गर्नु है। 48को बी भन्ने साथीहरूको मिलेको छ है। ल 49 नम्बरको, शिक्षकले विद्यार्थीलाई काठमाडौँ लैजानु भयो, त्यो वाक्यमा प्रयोग भएको काठमाडौँ शब्द पदवर्गमा हेर्नुहोस् त, काठमाडौँ भनेको के होला?
पदवर्गका आधारमा के होला? व्यक्तिवाचक नाम, जातिवाचक नाम, विशेषण, क्रिया विशेषण। साथीहरूले यो नेपालीमा पढ्नु भएको थियो होला, मैले 10 क्लासदेखि पढेको अहिलेसम्म बिर्सिया छैन है साथीहरू, यो अहिलेसम्म बिर्सिया छैन। व्यक्तिवाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम भनेर अहिलेसम्म जातिवाचक नाम अहिलेसम्म बिर्सेको छैन। विशेषण, क्रिया योगी, निपात, संयोजक अहिलेसम्म बिर्सिया छैन है, याद गर्नु पर्यो। ल साथीहरू, यसको सही एन्सर हेर्नु त काठमाडौँ भनेको नाम हो, जुनसुकै नाम भनेपछि के हो त? व्यक्तिवाचक नाम हो। यो व्यक्तिवाचक नाम हो है। व्यक्तिवाचक नाम भन्ने कुरो त ए अप्सनमा दिएकै छ, साथीहरूले याद गर्नु। लास्टमा किन्नु भयो, जानु भयो, नु आयो भने क्रिया योगी हुन्छ। विशेषण त विशेषण जनाइहाल्यो है। जाति भनेको जाति विशेष जनायो भने जातिवाचक नाम भयो। ल अब 50 नम्बरमा धेरै बोल्ने तर काम भने केही नगर्ने प्रविधिलाई सङ्केत गर्ने उपयुक्त उखान टुक्का कुन हो भनेको छ। एमा भुक्ने कुकुरले टोक्दैन, नपाउनेले पाए छालाको टोपी लाए भनेको छ। अर्को सीमा नाच्न जान्दैन आँगन टेढो, डीमा हुने बिरुवाको चिल्लो पात भनेको छ। यो हुने बिरुवाको चिल्लो पात त हुँदै भएन, नाच्न जान्दैन आँगन टेढो हुँदै भएन साथीहरू। नपाउनेले छालाको टोपी लायो भन्ने त अहिले पनि सुनेकै छैन है, त्यो पनि हुँदै भएन। यहाँ हेर्नुहोस् त, त्यो भुक्ने कुकुरले टोक्दैन भनेको छ। Option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। ल ठिक छ, ल अप्सन ए भन्ने साथीहरूको मिलेको छ। ल अब साथीहरूले उत्कृष्ट आइक्यूको बुकको खोजीमा हुनुहुन्छ साथीहरूले भने यो अल्टिमेट आइक्यू बुक चाहिँ के त बेसिकदेखि एडभान्स लेभलको प्रश्नहरू एकदम धमाकेदार रूपमा यहाँभित्र के त धेरै क्वेसनहरू राखिएको छ साथीहरू, मोडरेट लेभलका क्वेसनहरू सबै टोटल राखिएको छ। साथीहरूले एकचोटि यो अल्टिमेट आइक्यू बुकलाई एकदम व्यापक रूपमा हेर्नुहोला। साथीहरूको आइक्यू पनि के हुन्छ त अलिकति बढ्छ है, धेरै नै बढ्छ साथीहरू। अब साथीहरूलाई यो आइक्यूको ओल्ड सोल्युसन 2068देखि 81सम्मको चाहिएको छ भने साथीहरूले यो बुक हेर्न सक्नुहुन्छ है त। ल शाखा अधिकृतको लागि साथीहरूले यो मित्र सरको बुक एकदम बेस्ट बुक छ, यो बुक हेर्न सक्नुहुन्छ शाखा अधिकृत पढ्ने साथीहरूले। ल भन्दै साथीहरूले यो शिक्षक सेवा आयोग, लोक सेवा आयोगका विभिन्न परीक्षाहरूमा सोध्छ है यो प्रश्नहरू, जुनसुकै लेभलका प्रश्नहरू आए पनि साथीहरूलाई यो जीके भन्ने कुरा सबैतिर मिल्छ है साथीहरू। जुनसुकै लेभलमा गए पनि तपाईँको साथीहरू चौथोदेखि माथिल्लो तहसम्म गए पनि प्रिटेस्ट लगायत सम्पूर्णलाई जीकेमा जुन जुनको सिलेबसमा जीके छ सबै साथीहरूलाई यो जीके मिल्छ। साथीहरूले यथाशीघ्र फिडब्याक लिन नभुल्नु होला है त साथीहरू। भन्दै आजलाई के गरौँ साथीहरू, कस्तो लाग्यो त फिडब्याक साथीहरूलाई यो हाम्रो प्रिटेस्टको फुल सेटको है। ल कस्तो लागेको छ साथीहरूले एकदम प्रतिक्रिया दिनु होला है त। साथीहरूको प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्ने ऊर्जा प्रदान गर्छ है साथीहरू। ल सर कमेन्ट हेर्नु न भने कमेन्ट हेर्दैछु है साथीहरू। Thank you sir भन्नुभयो अमृतजीले, सृजना शाहजीले कमेन्ट हेर्नु न भन्नुभयो, सुशीलिता अधिकारीले कति हो पिसी भन्नुभयो। पिसी भनेको सर्टकटमा नलेख्नु न, सर्टकटमा मात्रै हामी जीके पढ्ने हो क्या है। प्राइज भन्नुभएको हो, ल ठिक छ है। Thank you sir भन्नुभयो, हस् सर भन्नुभयो भूमिकाजीले है। ल सम्पूर्ण साथीहरूलाई आजको लागि अब गुड नाइट नै धेरै धेरै राम्रो लाग्यो सर भन्नुभयो, एकदम साथीहरूको माया पाएको छ है, खुसी लागेको छ। ल है साथीहरू भन्दा पनि अब त साथीहरू नै भनौँ है, एकदम राम्रो लाग्यो सर है, डेली गर्नु होला भन्नुभयो, डेली नै छ हाम्रो, अब डेली लाइभ सेसनमा हामी भेट्छौँ है साथीहरू, डेली नै भन्दै आजलाई चाहिँ अब छुटौँ है साथीहरू। ल गुड नाइट सम्पूर्ण साथीहरूलाई, ल नमस्कार है त। ल भोलि हामी शिक्षक सेवातिर भेट्ने नै छौँ है साथीहरू। ल